नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21 पछि बदलिएको राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। फागुन 21 को निर्वाचनपछि ठुला भनिएका दलहरू साना भएका छन्, नयाँ भनेको दल ठुलो दल भएर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 मत प्राप्त गरेर मुलुककै सबैभन्दा ठुलो दलमा स्थापित भएको छ। झन्डै 3 वर्ष 4 वर्ष अगाडि जन्मिएको पार्टीले यो उल्लेख्य सफलता हात पार्यो र दशकौँदेखि राजनीतिमा सक्रिय भएका कांग्रेस एमालेहरू गुमनाम हुने, पत्तासाफ हुने स्थितिमा पुगे। यो किन भयो, कसरी भयो, यसको कारण के हो, यो खोतेल्ने हाम्रो प्रयास रहनेछ। र त्योभन्दा अगाडि आजका अतिथिसँग म यो विषयमा जान्ने प्रयास गर्नेछु। तर उहाँले एउटा स्ट्याटस लेख्नुभयो, विनोद त्रिपाठी पत्रकार, कान्तिपुरदेखि विभिन्न सञ्चार गृहमा लामो समय पत्रकारिता गर्नुभएका व्यक्तित्व, उहाँलाई नचिन्ने मान्छे सायदै हुनुहोला। उहाँले 3 जनवरी पुसको सायद 20 गतेतिर हुन्छ होला यो, उहाँले एउटा स्ट्याटस लेख्नुभयो फेसबुकमा, it's my prediction, गाली नगर्नुहोला, बरु स्क्रिनसट गरेर राख्दा हुन्छ। अबको आम निर्वाचन 2082 प्रतिनिधि सभामा निम्न दलले निम्न सिट जित्नेछन् भनेर उहाँले एउटा आकलन गर्नुभएको छ। लगभग मिलेको छ त्यो। यो कसरी मिल्यो, किन मिल्यो, म आज जान्नेछु के का आधारमा भन्नुभयो। र अब निर्वाचन भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 सांसद जितेर यो देशमा नेतृत्व गर्दैछ सरकारको, बालेन शाह प्रधानमन्त्री बन्दैछन्। देशमा 2/3 नटिकेका इतिहास छन्, प्रत्यक्ष कार्यकारीको कुरा उठाएर आएको छ, संविधान संशोधन गर्नुपर्नेछ, धेरै कुराहरू उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावी घोषणापत्रमा ती कुराहरू कार्यान्वयन गर्नुपर्नेछ। 48मा गिरिजाको बहुमत देखेकै हो, 56मा काङ्ग्रेसको बहुमत भट्टराईलाई धोका देखेकै हो, 74मा प्रचण्ड र ओलीको लडाइँ देखेकै हो। यो भीमकाय मत प्राप्त गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई थेक्न र थाम्न सक्छ कि सक्दैन, अबको भावी दिन र भविष्यमा के हुनेछ, बालेन शाह प्रधानमन्त्री भयो भने के होला, यी जान्नेछु। र त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पत्रकार विनोद त्रिपाठीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
पहिलोपटक यहाँसँग म यसरी चाहिँ अन्तर्क्रिया गर्दैछु, साक्षात्कार गर्दैछु, आम्ने सामने भएका छौँ हामी। धेरै अगाडिदेखि कुरा गर्न मन थियो, समयले आज जुरायो र यहाँको स्ट्याटसलाई मैले नपढी धरै नपाउने अवस्था छ। यहाँको स्ट्याटसबाट म सुरुवात गर्छु। तपाईँले यो 3 जनवरीमा लेख्नु भएको छ, सम्भवतः पुस 20 गते हुनुपर्छ त्यो बेला। It's my prediction, गाली नगर्नु होला, बरु स्क्रिनसट राख्दा हुन्छ भन्नुभएको छ। यहाँ तपाईँले अबको आम निर्वाचन 2082 प्रतिनिधि सभामा निम्न दलले निम्न सिट सङ्ख्या जित्नेछन् भनेर लेख्नु भएको छ। अब यहाँको फेसबुकमा गएर हेर्न पनि सक्नुहुन्छ है आम दर्शकले, जनवरी 3 को उहाँले 1 नम्बरमा नेपाली काङ्ग्रेसको 35 देखि 40 सिटसम्म नफुटेमा भन्नुभएको छ, नेकपा एमालेको 20 देखि 25 सिटसम्म भन्नुभएको छ, नेपाली कम्युनिस्ट पार्टीको 30 देखि 35 सिटसम्म भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 130 देखि 150सम्म भन्नुभएको छ र अन्य ससाना दल र स्वतन्त्रका जम्मा जम्मी 20 सिटसम्म। नोट, जम्मा सिट सङ्ख्याको कुल दलको अनुपात अनुसारको भागमा दुरुस्तै अङ्कगणित नमिल्न सक्छ भन्नुभएको छ। तपाईँले लेखेको कुरा दुरुस्तै मिलेको पनि छ, दुरुस्तै नमिले पनि छ। नेकपाको हकमा दुरुस्तै मिलेन, अरू हकमा लगभग मिले हो, रासोपा 150 भन्दा बढी नै छ। यो यहाँले यो प्रत्यक्षको मात्रै होइन कुरा गरे कि समानुपातिक पनि?
यो सबै सिट जोडेर।
सबैको रासोपा अलि बढी गयो, नेकपा पनि अलि बढी भयो, अरू मिल्दोजुल्दो छ।
हजुर,
यो के का आधारमा ठ्याक्कै ज्योतिषीले भविष्यवाणी गरे जस्तो, हत्केलाका रेखा हेरेर गणितीय हिसाब हेरेर गरे जस्तो गर्नुभयो, यो के को आधारमा गर्नुभएको थियो? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, धन्यवाद उमेशजी। खास गरी 2081 साल असारको 27 गते 28 गते नेपालमा सरकार परिवर्तन भयो। प्रचण्ड प्रधानमन्त्रीबाट हटेर केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो र त्यो साउन 1 गते नै सरकार परिवर्तन भयो 81 साल। मैले जब केपी शर्मा ओली प्रधानमन्त्री भए पछाडि आएका निराशाको आधारको एउटा समष्टि मैले यसमा सङ्केत मात्रै गरेँ। यो कुनै पार्टी विशेषलाई हौसला दिन या कुनैलाई निरुत्साहित गर्नलाई आए मैले यो अनुमान गरेर राखेको होइन। मैले पछिल्लो पटक खास गरी 10-12 वर्षदेखिबाट नेपालको राजनीति सिनारीमा विभिन्न आर्टिकलहरू लेखेको छु, विभिन्न यस्तो हुनसक्छ भनेको। सम्भवतः ती आर्टिकलहरूमा कहीँ पनि कसैले यो तैँले गलत विश्लेषण गरिस् भनेर भन्न सक्दैन। किन सक्दैन भनेदेखि म आफैले, हरेक मान्छेले आफूले स्व मूल्याङ्कन गर्ने हो। तपाईँले नि आफ्नो मूल्याङ्कन आफैले गर्ने हो, मैले पनि गर्ने हो, जसले गर्दा के कमी कमजोरी छन् भन्ने विषयमा थाहा पाउन सकिन्छ। मैले खबर हब लगायत रातोपाटीमा थुप्रो मैले नियमित रूपमा आर्टिकल लेख्थेँ, अरूमा पनि लेख्थेँ।
त्यसमा मैले केपी शर्मा ओलीको 2072 सालमा भनेको असोज 25 गते सम्भवतः पछाडि उनी प्रधानमन्त्री भए, सुशील कोइराला हटे पछाडि, त्यस पछाडिका यहाँसम्मका म राजनीतिक रूपमा केपी शर्मा ओलीको कारणले मुलुक यसरी दुर्घटनामा जाँदैछ भनेर नियमित रूपमा आर्टिकल लेखेको छु। केपी ओलीसँग यो कुनै लेनादेनाको विषय होइन। केपी ओलीसँग त व्यक्तिगत रूपमा त मेरो राम्रो सम्बन्ध छ। किन राम्रो सम्बन्ध छ भने म पटक पटक भेट्छु पनि, त्यति बेला भेटेको थिएँ। तर केपी शर्मा ओलीको जब त्यो भारतीय नाकाबन्दी पछाडिको अवस्था, त्यो 2072 सालको माघ फागुन पछाडिका जब गतिविधिहरू मैले देख्दै गएँ, त्यस पछाडि नेपालमा सुशासन होइन, अबको यो एक दशक कुशासन हुन्छ भन्ने मलाई लागेको हो।
के देख्नु भएको थियो जति बेला त्यो नाकाबन्दीको बेलामा?
मैले पटक पटक भने हो, मैले पछाडि
केपी ओली त राष्ट्रवादी प्रधानमन्त्री, भारतसँग आँखा जुधाउने प्रधानमन्त्री, नाकाबन्दीको बेला दाउरा बालेर भयो नि नेपालीले भात खानुपर्छ तर भारतको सामु झुक्नु हुँदैन, बरु हामीलाई पेट्रोल चाहिएन, डिजेल चाहिएन, ग्यास चाहिएन भनेर हिम्मत गर्ने प्रधानमन्त्री, चुच्चे नक्सा छापेर चाहिँ संसदबाट सर्वसम्मत पारित गराउन सक्ने प्रधानमन्त्री, तपाईँले के आधारमा 2072 फागुन चैतमा नै केपी ओलीमाथि यति धेरै शङ्का गर्नुभएको
राष्ट्रवादी सन् 2014देखिबाट इन्डियामा मोदी सरकार आए पछाडि सबैभन्दा आलोचना गरेर आर्टिकल लेख्ने सम्भवतः अहिले पनि भयो भने मेरै पनि पाउनुहुन्छ तपाईँले नेपालमा, अरू पनि होला। म पनि इन्डियाका यावत विषयमा म आलोचना गर्छु।
थियो?
चुच्चे नक्सा जारी गर्दै गर्दा केपी शर्मा ओलीको तपाईँ हामी सबैले प्रशंसा गरेकै हो, हामी सधैँभरि गर्छौँ। तर त्यसैको नाममा देशभित्र कुशासन लागू गर्न, कुशासन चलाउन पाइँदैन भन्ने कुरा हो। मैले भनिहालेँ 2072 साल माघ पछाडि यसरी बिचौलियाहरू तयार गरियो कि नेपालको दैनिकी, खास गरी नेपाली जनताको दैनिकी र नेपालको अवस्थामा नै केपी शर्मा ओलीले बन्धक बनाउन थाले। मैले एक एक यो तथ्यगत रूपमा बोलिरहेको छु। तपाईँले महँगीकै कुरा गर्नुहुन्छ भने नेपाल राष्ट्र बैङ्कलाई मात्रै चङ्गुलमा पारेर केपी शर्मा ओलीले अर्कै प्रतिवेदन सार्वजनिक गरिदिन्थ्यो, तर तपाईँ पसलमा जाँदाखेरि, चामल किन्न जाँदाखेरि महँगी बढ्थ्यो। मैले विवरण एकातिर छ तर यो रेट किन भनेर मैले भन्थेँ।
भने डेटा एकातिर छ, तथ्याङ्क एकातिर छ, केपी ओलीको भनाइ अर्कोतिर हुन्थ्यो।
हो,
यो त उनले संसदमा पटक पटक तथ्याङ्क भन्दा पनि कयौँ पटक चिप्लेका उदाहरण त थिए नि।
हुन्थ्यो। त्यस कारणले मैले यो तपाईँले अघि नै मैले गरेका अनुमानको विषयमा त्यही जोड्छु। केपी शर्मा ओलीको यो खालको हरकत, यो खालको कुशासनका परिणामले नेपाली कङ्ग्रेसलाई नोक्सान पार्दैछ, नेपालका कम्युनिस्टहरूलाई नोक्सान पार्दैछ। मैले पहिल्यैबाट भनेर लेखहरू लेख्दै आएँ, बोल्दै पनि आएँ। जब यो चुनावको सम्मुखमा 79 सालको चुनाव सकियो, मैले त्यति बेलै पनि भनेको थिएँ सम्भवतः यसै पालि नत्र भने अर्को पालि नेकपा एमाले सकिन्छ। नेकपा एमाले सकिएन भने मुलुक नै बर्बाद हुन्छ, सकिनेवाला छ। यो कुनै मैले आग्रह पूर्वाग्रहमा बोलेको होइन उमेश, किनकि अहिलेको यही अवस्थाले त सकियो नि त। 76 जना मात्र मृत्यु भएन, यो सबै विध्वंसको कारण त केपी शर्मा ओली नै हो नि त। यदि केपी शर्मा ओली नभइदिएको भए यो केही पनि हुन्थ्यो। त्यहाँभित्र कोही स्वार्थ समूह होलान्, केही होलान्, तिनलाई पनि त यो खेल्ने मौका दिएकै तत्कालीन सरकार हो नि त, ओली सरकारै हो नि त। यस हिसाबले मैले अझै यही अङ्कगणिततिर गएँ। सिटको रासोपाको उदय यी सबैको अकर्मण्यताको कारणले, यी सबैको असफलताको कारणले जन्मिएको विषय हो। नत्र भने रवि लामिछानेलाई कुनै एउटा राजनीतिक प्लेटफर्ममा आएर नेता बन्छु भन्ने कहीँ पनि थिएन, किनभने म पटक पटक भेट्ने साथी भएको नाताले कुराकानी हुन्थ्यो, बरु बिजनेसम्यान बन्न सक्थ्यो पछि गएर। तर राजनीतिज्ञ बन्ने चाहिँ नि रवि लामिछानेको कुनै ध्येय मैले देख्दिनँ।
नेता कसले बनायो रविले?
यही शासनले, यही शासकहरूले, यिनै नेताहरूले, यिनै कम्युनिस्ट काङ्ग्रेसहरूले बनाए। अब कङ्ग्रेसको सन्दर्भ अलि फरक छ। कम्युनिस्ट भन्दा कङ्ग्रेस
कङ्ग्रेसको सन्दर्भमा आउनुभन्दा अगाडि तपाईँसँग अझै मलाई जान्न के मन लाग्यो भने केपी ओलीले 76 जना मरेपछि त्यसको जिम्मा लिएनन्, भावपूर्ण श्रद्धाञ्जली भनेनन्, अटेरी गरे, ठिक छ, त्यो एउटा पाटो छ, त्यो हामी छलफल गरौँला। तर यिनै केपी ओली 2072 सालमा संविधान बनिसकेपछि जब काङ्ग्रेसले धोका दियो, सुशील कोइरालालाई केपी ओलीसँग लडायो, सहमति त संविधान बनेपछि केपी ओली प्रधानमन्त्री बन्ने भन्ने थियो नि, सहमतिको प्रस्थान बिन्दु त्यहीँबाट भत्किन सुरु गरे हो नि काङ्ग्रेसले। जब सुशील कोइरालालाई केपी ओलीको आम्ने सामने बनायो, त्यसपछि चाहिँ सहमति 62-63को आन्दोलनपछि सहमति, सहकार्य र एकताको जुन सुरुवात गिरिजा प्रसादले गरेका थिए अथवा सात दल र माओवादीको त्यो सुरुवात भएको थियो, भत्किने बिन्दु त्यहीँबाट सुरु भयो। त्यति बेला केपी ओलीको विषयमा लेखिएका समाचारहरू र केपी ओलीका विषयमा बोलिएका कुराहरू म आज स्मरण गर्छु के एकाएक त्यो व्यक्तित्व केपी ओलीको अहिले चाहिँ भदौ 23 र 24 आएर भत्किया हो कि बिचमा भत्किसकेको थियो?
तपाईँले सही प्रसङ्ग उठाउनुभयो र तपाईँले जुन सम्झेका विषय छन् एकदमै ती सही कुरा हुन्। त्यति बेला केपी शर्मा ओलीलाई मिडियाका पानाहरूमा एकदम प्रशंसा नै बर्सेका हुन्, हामीले नै लेखेको हो, सबैले लेखेको, सही तरिकाले गइरहेछ। तर मानिसलाई जब प्रशंसा हुन्छ, उसलाई उसको लोकप्रियता बढ्छ, त्यसैको आधारमा टेकेर कुशासन त चलाउन पाइँदैन। यो त अहिले पनि अब भोलि गएर हुने प्रधानमन्त्रीको लागि पनि हो। केपी शर्मा ओली त्यति बेलाबाट उनको जब प्रशंसा सुरु भयो र उनी त्यति बेलाबाट उनको अधोगति सुरु भयो, उनले आफ्नो पार्टीभित्र मात्रै होइन बाहिर पनि उनी अधिनायकतर्फ त गएकै हुन्। राष्ट्रिय अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान लगायत थुप्रो होइन, उनले आफू माताहत किन ल्याए?
राजस्व अनुसन्धान,
अहिले पनि अख्तियारका प्रमुखदेखि हेर्नु, अख्तियारका प्रमुख प्रेम राई नेपाल आयल निगमको अध्यक्ष हुँदाखेरिको मुद्दा अहिले पनि त्यहाँ पेन्डिङमा छ, त्यो अनुसन्धान गर्नु परेन।
व्हाइट बडीको अहिले पनि मुद्दा छ।
केपी शर्मा ओलीको नजिक हुँदैमा प्रेम राईहरू जस्ता जोगिन पाउँछन्, जोखिन पाउँछन्? हाम्रो नेपालको करप्सनलाई कन्ट्रोल गर्ने बिन्दुलाई अलिकति हामी अगाडितर्फ जाने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त छ, उही जेल गएको छ, दिप बस्नेत गएन। यस हिसाबले हामीले कति राम्रा व्यक्ति नियुक्ति गर्छौँ त? यो त ओली प्रवृत्ति हो नि त, मैले भनिहालेँ। हो, हिजो कङ्ग्रेसले राम्रो शासन गरेन, सरकार राम्रो चलाएन, एमाले आयो, एमाले त कङ्ग्रेसलाई पनि उछिनेर माथि गयो नि त।
तर एमालेमा केपी ओलीलाई साइजमा राख्न उनका समकक्षी भनौँ अथवा उनको अर्को पोलमा अपोजिट पोलमा जुन केपी ओलीलाई काउन्टर दिने पार्ट थियो नि, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ हुन्, चाहे वामदेव हुन्, चाहे पछि थपिएका प्रचण्ड हुन्, तिनीहरूले पनि केपी ओलीलाई साइजमा राख्न किन सकेनन्?
यो भन्छु म। हजुर,
केपी ओली यति धेरै स्वेच्छाचारी एमाले भित्र पनि देशभित्र किन भए?
नेकपा एमाले भित्रकै नेतृत्वलाई हेरौँ न, ओलीको त्यो नेतृत्वमा केपी ओली कहाँ कहाँ गएर उनले झलनाथ खनाल, माधव नेपाल लगायतका थुप्रो नेताहरूलाई उनले अङ्कुश लगाएका छन्। विद्रोह त त्यहाँबाट सुरु भएको नि।
उनीहरू बोल्न नसक्ने र यति
15-16 वर्ष माधव नेपालले एमालेको नेतृत्व गर्दै गर्दा हामीलाई 62-63 सालमा याद छ, एमाले यति धेरै लचक बन्यो कि यो यता जाउँ कि उता जाउँ, के गरिरह हो भन्ने हुन्थ्यो। भने मतलब शान्ति प्रक्रियामा सबैभन्दा ठुलो रोल एमाले खेलेको छ। गिरिजाप्रसाद कोइराला त्यो शान्ति प्रक्रियाको नायक बन्दै गर्दा एमालेका माधव नेपालहरूले त्यसमा कति ठुलो भूमिका खेले। तर त्यही सन्दर्भमा दोस्रो लहरमा बसेका केपी शर्मा ओलीले शान्ति प्रक्रियामा कति अवरोध पार्न खोजिरहेका थिए। हो, उनले मौका जब पाए, पार्टीको नेतृत्व लिए, अनि त्यसपछि उनीले एमालेमा सबैलाई निरुत्साहित गरे।
सबलाई कत्लेआम गरिदिए।
कुन कुनलाई निरुत्साहित गरे? पुराना नेता, जति बेला झापा आन्दोलनका नेताहरू थिए, मुकुन्द नेउपाने लगायत थुप्रो त्यहाँभित्रका, राधाकृष्ण मैनालीहरू लगायत थुप्रो त्यहाँ बस्न नसकेर हो, फरक विचार भए, उनीहरू केही कुरामा राजनीतिक हिसाबले चुके होलान्, तर माधव नेपालहरूले त पार्टी हाँकेर यहाँसम्म आएको थियो नि। उनीहरू लगायत भीम रावलसम्म आउँदाखेरि त बस्नै नसक्ने अवस्था बनायो। अहिले पनि हेर्नुहोस्, आजको यही घडीसम्ममा केपी शर्मा ओलीले अहिले पनि त्यहाँभित्र भएका सुरेन्द्र पाण्डेहरूलाई त बस्न नसक्ने अवस्था बनाएको छन्। त्यसकारणले यो पछिल्लो राजनीतिको सबै दुर्दशा धुमिल बनाउने एउटा मात्रै पात्र भनेका केपी शर्मा ओली
भनेपछि तपाईँले भनेको रासोपाको उदयमान र रवि लामिछाने नेता बन्नुको प्रमुख कारक केपी ओली हुन्?
हो। केपी ओली, मैले भनिहालेँ, मैले पटक पटक पनि भन्दै आएको छु, केपी शर्मा ओली यो पछिल्लो पटक प्रधानमन्त्री नभएको भए यति ठुलो विध्वंस हुन्थेन, यति ठुलो नरसंहार पनि हुन्थेन।
ल ठिक छ, यसको कारक केपी ओली भए।
हजुर,
पार्टीको नेतृत्वले अथवा पार्टीमा केपी ओली भन्दा विपक्षी पार्टी अन्तरपार्टीभित्र केपी ओलीका विपक्षीहरूले त उनलाई काउन्टर दिन सकेनन्, साइजमा राख्न सकेनन्, ठिक छ। देशकै सबैभन्दा पुरानो पार्टी, त्यो बेला सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस, अघि तपाईँ चर्चा गर्न खोज्दै हुनुहुन्थ्यो, काङ्ग्रेसले केपी ओलीको यो चाहिँ जुन किसिमको मोनोपोली रह्यो, स्वेच्छाचारी शासन रह्यो, त्यो भए ठुलो ठुलो हेरेर बस्नुपर्ने र केपी ओलीलाई साइजमा नियन्त्रणमा ल्याउन नसक्नु कारण चाहिँ के थियो काङ्ग्रेस?
2082 साल पुस 27 भन्दा अगाडि अघोषित रूपमा नेपाली काङ्ग्रेसको सभापतिको भूमिकामा केपी शर्मा ओली नै थियो। के भन्नुभएको यो भनेर मलाई प्रश्न गर्नुभयो भने म स्पष्ट भनिदिन्छु। त्योभन्दा अगाडि औपचारिक रूपमा सभापति शेरबहादुर देउवा नेपाली काङ्ग्रेस, तर शेरबहादुर देउवा यसरी बस्दिन्थे, केही निर्णय गर्नुपर्ने केपी शर्मा ओलीसँग सोध्ने, केपी शर्मा ओलीलाई नै अगाडि सारिदिने। त्यो गठबन्धनले ल्याएको जुन विकृत रूप थियो नि, त्यसले सबैभन्दा बढी क्षति नेपाली काङ्ग्रेसले पारेको छ, नेपाली काङ्ग्रेसले बेहोरिरहेको छ। शेरबहादुर देउवा आफू डिसिजन गर्न नसक्ने विषयलाई सबै गएर अर्कोतिर डिसिजन गरेर त्यसलाई पनि घुमाई घुमाई चलाउने रिमोट केपी शर्मा ओलीले चलाइरहेको थियो, केपी शर्मा ओलीले गरिरहेको थियो। पछिल्लो पटक त्यो सारा नेपाली कङ्ग्रेसका नेताहरूले सबैले महसुस गरिरहेको थिए, बोल्न सक्दैन थियो, कोही बोल्थे थोरै आवाज हुन्थ्यो, सानो आवाज हुन्थ्यो। जब विशेष महाधिवेशन अगाडि आवाज चर्किन थाल्यो र त्यो पुस 27 गते गगन थापाको नेतृत्वमा विशेष महाधिवेशनमा गयो त्यो, त्यसपछि मात्रै केपी शर्मा ओलीको अप्रत्यक्ष रूपमा कङ्ग्रेसमा भइरहेको एउटा पकड भन्नुहोस् या विद्रोह भन्नुहोस् या त्यसलाई कङ्ग्रेसमा पारेको ओलीले एउटा शेरबहादुर देउवालाई प्रयोग गरेको त्यो मात्रै त्यहाँ टुटेको छ।
विद्रोह
नत्र भने त्यहाँ त अगाडि शेरबहादुर देउवाको नाममा केपी शर्मा ओलीले अस्ति पनि बद्री पाण्डेले कहीँ तपाईँले सुन्नुभएको छ, केपी शर्मा ओलीमाथि मात्रै आरोप लागेको,
केपी शर्मा ओलीको राजनीतिमा अझै खाँचो छ भन्ने कुरा हो, माइनस गरेर अगाडि जान सकिँदैन भन्ने
फरक पार्टीको नेताले फरक पार्टीको नेतालाई संरक्षण गर्ने भन्ने कहीँ पनि हुँदैन। फेरि विचार त कङ्ग्रेस कम्युनिस्टको धेरै अन्तर छ, धेरै फरक छ वैचारिक रूपमा। त्यस कारणले यस्तो खालको जब अलग विचारका राजनीतिक दल बिचमा सहकार्य हुन्छ, सहमति हुन्छ या गठबन्धन हुन्छ, त्यो सबैभन्दा खराब हुन्छ, निकृष्ट हो त्यो राजनीति, त्यो निकृष्ट राजनीति।
के बाध्यता थियो? शेरबहादुर देउवा काङ्ग्रेसको सभापति हुँदाहुँदै केपी ओलीका सामु पार्टीलाई लम्पसार परेर बुझाउनु पर्ने बाध्यता के हो?
देउवाले आफैले निर्णय गर्न नसक्ने पहिलेबाट पनि उनको चरित्र हो, सुरुबाटै हो। अलिकति हामीले अझ अगाडि गयो भने 2058 साल अगाडि त्यो बेलामा काङ्ग्रेस प्रजातान्त्रिक बन्यो, जुन 56 सालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भए पछाडिको पछाडि कृष्णजीलाई फालेर फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने चरणमा मात्रै शेरबहादुर देउवाको आफ्नो डिसिजन अलिकति काम लाग्यो हो, होइन? तर यो घडी पछिल्लो पटक हेऱ्यो भने शेरबहादुर देउवा जब गठबन्धनको संस्कृतिलाई गिरिजाप्रसाद कोइरालाले भित्र्याए त्यसपछि त्यसैलाई निरन्तरता दिँदै गए। शेरबहादुर देउवा पछिल्लो पटक सम्पूर्ण रूपमा एमालेकरणै भयो। नेपाली कङ्ग्रेस त फरक पार्टी हो नि, फरक पार्टी मात्रै होइन, विश्वेश्वर प्रसाद कोइरालाले फरक ढङ्गबाट त्यति बेलै सिर्जना गरे
भनेपछि काङ्ग्रेस र एमालेको यस्ता हरकतका कारण तपाईँले त्यो अङ्कगणित
हो। अङ्कगणित मैले त्यो प्रेडिक्सन मात्र होइन, त्यस पछाडि पनि मैले भन्दै आएको छु कि अहिले नेपाली कङ्ग्रेस पुरै सिद्धिएको होइन
भनेको यो चुनावमा
हो यो चुनावमा, त्यो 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 हिसाबबाट पनि हामीले बुझ्न सक्छौँ।
एमाले त सिद्धेको हो।
एमाले सिद्धिएको, एमाले के सिद्धिएको, यो सिद्धिने क्रम जारी छ एमालेमा। कङ्ग्रेस गगन थापा हुनाले यत्तिको जीवित रहेको छ। यदि अहिलेसम्म नै शेरबहादुर देउवाको नेतृत्व हुन्थ्यो भने यति पनि नेपाली कङ्ग्रेस हुन्थेन। त्यस कारणले त्यहाँ मैले ब्राकेटमा नफुटेमा भनेको कारण थियो। अब नेपाली कङ्ग्रेसले यस्ता उतार चढाव त बेहोर्दै आएको छ, कम्तीमा पनि नेपाली कङ्ग्रेसको त त्यति आम चुनावभन्दा नजिकै आएर सबै पार्टीहरू चुनावमा गइसकेका थिए। कङ्ग्रेस त विशेष महाधिवेशन अल्झेको बेला थियो, चुनाव प्रचार लगायत थुप्रो कुराहरू उनीहरूले मुद्दा जनतामा लानै पाएनन्, जसले गर्दा उनीहरूलाई त्यो समस्या नै भयो होला। तर कङ्ग्रेसले कम्ती नै आफूलाई थोरै भए पनि जीवित राखेको छ। यसलाई अझै अगाडि जाने भने अब आउने जहिले चुनाव हुन्छ कङ्ग्रेसले आफ्नो स्थान तय गर्न सक्छ। तर परिवर्तन यो मात्रै होइन, जनताले के खोजेका छन् भन्ने कुरा उनीहरूले एक्सेप्ट गर्नु पर्यो।
तर विशेष महाधिवेशन चुनावको मुखमा त्यो दुर्घटना नगराएको भए काङ्ग्रेस अझै राम्रो हुन्थ्यो। शेरबहादुर देउवाकै नेतृत्वमा चुपचाप काङ्ग्रेस गएको भए यो विवाद हुन्न थियो। जस्तो अहिले शेरबहादुर देउवा चुनावको मुखमा सिङ्गापुर गएर बस्नु पर्यो, केही नभए पनि हिङ नभए पनि हिङ बाजेको टालो त हो शेरबहादुर देउवा। काठमाडौँमा गणेशमान, गणेशमानका पुत्र प्रकाशमान, उनी चुनावमा काहीँ देखिएनन्। बिपीका छोरा शशाङ्क चुनावमा काहीँ देखिएनन्। कृष्ण सिटौला कुनै बेलाका चल्ता पुर्दा यो 12 बुँदे भएदेखि अहिलेसम्मको परिवर्तनलाई यहाँसम्म ल्याउनमा कुनै न कुनै तरिकाले गिरिजाप्रसादलाई समेत प्रभावमा पारेर भूमिका खेलेका कृष्ण प्रसाद सिटौला काहीँ देखिएनन्। अब तपाईँ भन्नुहोस् कि यो दुर्घटना गगन थापाले जे गरे, बदल्यौ काङ्ग्रेस बदल्छौ देश भन्ने जुन नारा बनाए, यही कुरा हिजो महामन्त्री हुँदासम्म र भदौ 23-24 को जेनजी आन्दोलन नहुँदासम्म गगन थापाको बुद्धिमा किन आएन? त्यति बेला आर्जु देउवाको फरिया र शेरबहादुर देउवाको लबेदा समाएर राजनीति गरेकै हुन्। गगन विश्वले शेरबहादुर देउवासँग असल भाइको र आर्जुसँग असल देवरको भूमिका निर्वाह गरेकै हुन्। थाहा थिएन? अब मङ्सिरमा सकिँदैछ काङ्ग्रेसको महाधिवेशनको त्यो 14औं महाधिवेशनको मिति 15औं गर्नेछ भनेर थाहा थिएन जेनजी आन्दोलन हुँदासम्म? त्यति बेला प्रस्ताव गरे भए हुन्थेन? अनि क्रियाशील सदस्यको टुङ्गो लगाउने जिम्मेवारी महामन्त्रीको थियो। यो रोइलो गरेर, यो विवाद गरेर जब शेरबहादुर देउवा कुटाइ खाएका छन्, अप्ठ्यारोमा परेका छन्, रक्त्याममा छन्, अस्पतालमा छन्, त्यति बेला लखेट्नु चाहिँ ठिक प्रक्रिया थियो गगन र विश्वको?
गगन थापा विश्व प्रकाश शर्माले शेरबहादुर देउवाको लागि त धेरै त्याग गरिदिएका छन्, धेरै बचाइदिएका छन्। जेनजी आन्दोलनले त्यति बेला शेरबहादुर देउवा पिटाइ खाँदै गर्दा र कङ्ग्रेसको क्षति हुँदै गर्दा र जुन मुद्दामा जेनजी आन्दोलन आइरहेको थियो त्यसलाई उनीहरूले अर्को ढङ्गबाट पनि त जान सक्थ्यो नि त। कम्तीमा पनि गगन थापाले शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस र त्यो नेतृत्वलाई बचाउनको लागि उनीहरूले विशेष महाधिवेशन आयोजना गरे। त्यहाँ कुनै, म अझै पनि भन्छु, यो तटस्थ भएर हामीले बोल्दै गर्दाखेरि कुनै पार्टीप्रति निकट या टाढा यो चाहिँ जरुरी भएन। गगन थापाले विशेष महाधिवेशनबाट त कङ्ग्रेस बचाउँदै गर्दा फाइदा कसलाई हुन्थ्यो? शेरबहादुर देउवाको नेतृत्वमा कम्तीमा पनि यो कङ्ग्रेस विशेष महाधिवेशन गइरहेछ र कङ्ग्रेसले यो हालत सुधार गरिरहेछ भन्ने हुन्थ्यो नि त। किन त्यो एक्सेप्ट गर्नु? पहिलो कुरा म अझै भन्दैछु, कृष्ण सिटौला, जितजङ बस्नेत, बद्री पाण्डेहरूले यी सबै पछिल्लो पटक बोलेका छन्। यही हो खड्ग ओलीको बोली। यस्तो बोलीले कङ्ग्रेस बच्दैन। अहिले पनि हिजो मात्रै केपी शर्मा ओलीका ती जति पनि व्यक्ति छन् नि, केही पनि भएको छैन। कसैले हामीलाई यहाँ गुमराहमा पाएर यस्तो खालको परिणाम हामीले भोग्नु पऱ्यो भने उनीहरूलाई पश्चाताप छैन, उनीहरूलाई यो हारेको महसुस छैन। अझै पनि ओली प्रवृत्ति कङ्ग्रेसमा दोहोऱ्याउनको लागि शेरबहादुर देउवा पक्षका नेताहरूले त्यही खालका अभिव्यक्ति दिइरहेछन्। यही हो सिद्धिने चरण भनेको, यही हो उनीहरूको अझै पनि अधोगति भनेको।
तर बदल्यो कांग्रेस बदल्छौ देश भनेर आएका गगन थापा शेरबहादुर देउवाको नेतृत्वमा 89 सिट जितेको काङ्ग्रेसलाई 37 सिटमा खुम्च्याउनु यही हो बदलेको कांग्रेस?
समय छ, समय छ। विशेष महाधिवेशन पछाडि पार्टी त्यहाँभित्र सङ्गठन जति पनि विभागहरू छन् त्यसलाई चलायमान बनाएर लैजाने बल्ल अब नेपाली कङ्ग्रेसको समय सुरु भएको छ।
अदालतमा मुद्दा छ, विचाराधीन छ, को आधिकारिक कांग्रेस हुने भन्ने थाहा छैन। त्यो अदालतको मुद्दाले कथम कदाचित शेरबहादुर देउवालाई आधिकारिक कांग्रेस भनिदियो भने गगन थापा र विश्वप्रकाश 5 वर्ष पार्टीबाट बाहिर बस्नुपर्ने अवस्था छ। खुकुरीको धारमा छ जिन्दगी, राजनीतिक जिन्दगी।
अदालत पनि संविधान विपरीत जाँदैन, अदालत पनि लोकतन्त्र विरुद्ध त जाँदैन नि। जाने बित्तिकै अदालतमाथि नि प्रश्न उठ्छ। विशेष महाधिवेशनलाई जब निर्वाचन आयोगले वैधता दियो त्यही अन्तर्गत गइसक्यो भनेदेखि त्यो निर्वाचन आयोगबाट भने अदालत त विरुद्ध जान्छ।
यो त देशी विदेशी शक्तिको चलखेल हो, यहाँनिर षड्यन्त्र हो भनेर भनिरहेको छ देउवा पक्षले।
जब देउवा पक्षका नेताहरूले यस्तै बोल्दै गए 2-3 वर्ष त्यस्तै प्रकारको गठबन्धन गतिविधि गर्दै गए, ओली प्रवृत्तिसँग समाहित भए, उस्तै खालको चरित्र देखाए, भोग्नु त यो छँदै थियो। यो कुनै नेपाली कङ्ग्रेसमा अहिले क्षति भइरहेको छ अथवा यस सिट सङ्ख्या कम आएको छ, यो गगन थापाले होइन, हिजो शेरबहादुर देउवा पक्षका हिजोका जुन जुन पुराना नेताहरू छन् उनीहरूले जति पनि भूमिका निर्वाह गरे उनीहरूको अनियमितता भ्रष्ट रूपको यो परिणाम हो, गगन थापाहरूको होइन। गगन थापाले त एकचोटि प्रधानमन्त्री भए, के अरे मन्त्री भए गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि अहिले पनि स्वास्थ्य मन्त्रालयमा गएर रेकर्ड हेर्नुहोस्, सबैभन्दा राम्रो गगन थापाको छ। मैले भनिहालेँ, प्रशंसा गरेको होइन। भोलि कुनै राजसभाको मन्त्री हुँदाखेरि पनि राम्रो नराम्रो त हामी भनिहाल्छौँ। मैले यहाँ जोड्न खोजेको कुरा मात्रै के भने गगन थापा आउँदा त रूपान्तरणको बहस अब सुरु हुन्छ।
अनि रूपान्तरण भनेको 89 सिटले 37 सिटमा ल्याउनु रूपान्तरण हो।
अब रूपान्तर कसरी हुन्छ भन्ने हुन्छ।
झन्डै 27 लाख मत ल्याएको काङ्ग्रेसले 16-17 लाखमा झार्नु रूपान्तरण हो। यसैको लागि थियो भने शेरबहादुर देउवाको नेतृत्वमा गइदिया भए कम्तीमा मनभेद त हुन्थेन नि, मनभेद नभएपछि मतभेद हुन्थेन।
पुस 27 गतेबाट फागुन 21 गतेको समय कति हुन्छ? जम्मा 1.5 महिना।
त्यही भन्दैछु त, कम्तीमा पर्खेको भए राजनीतिक भविष्य थियो नि गगन र विश्वको।
त्यो अवधिमा प्रचार कति गर्ने? उनीहरूलाई समयको छैन।
वैशाखको लास्टतिर त नियमित अधिवेशन गर्ने तालिका ल्याएकै थियो नियमित महाधिवेशनको शेरबहादुर देउवासँग।
अझै पनि केन्द्रीय समितिले त्यसलाई तय गर्न सक्छ हेर्नुहोस् उमेशजी, किनभने केन्द्रीय समितिलाई त भन्नु
तर पार्टीले यो शर्मनाक पराजय त बेहोर्नु पर्ने थिएन नि। 3-4 वर्ष अगाडि जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 ल्याउँदा काङ्ग्रेसको हालत हेर्नुहोस् त।
विश्वप्रकाश शर्माले त आफै उपसभापति भएको नाताले अस्ति मात्र वक्तव्य जारी गरिसकेको मैले तपाईँ हामीले देखाएको छौँ। यसको पराजयको जिम्मेवारी म पनि लिन्छु, पार्टी सभापति पनि लिनुपर्छ, पार्टीलाई कसरी अगाडि लैजानुपर्छ भनेर उनीहरूमा पश्चाताप देखिन्छ।
आज राजीनामा माग्न थालियो। नैतिकताको आधारमा 74 सालमा काङ्ग्रेसले पराजय बेहोर्दा कम्युनिस्टहरू एक ठाउँमा आउँदा काङ्ग्रेसले 23 सिट जितेको थियो। त्यति बेला शेरबहादुर देउवाको राजीनामा माग्ने यिनै गगन थापा थिए। आज गगन थापाको नेतृत्वमा 37 सिटमा समानुपातिक प्लस प्रत्यक्ष 37 सिटमा खुम्चिँदा गगन थापाले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उठेको प्रश्नको सम्बोधन गर्नुपर्छ कि पर्दैन? लज्जित हुनुपर्छ कि पर्दैन? दिनुपर्छ कि पर्दैन राजीनामा?
यो चुनावको मत परिणाम आउँदै गर्दा गगन थापाले राजीनामा दिनु पर्दैन, किनकि कांग्रेस बल्ल बचेको छ।
किन?
नत्र भने देउवाको नेतृत्वमा नेपाली कांग्रेस हुन्थ्यो भने कांग्रेस सिद्धिने थियो, 15 सिट पनि आउँथेन।
कति सिट आउँथ्यो?
म अब यसको थोरै पृष्ठभूमितिर जान्छु, किनभनेदेखि नेपाली कङ्ग्रेसको सङ्गठन जस्ता तस्तै छ, भत्केको छैन, बिग्रेको छैन, मात्र भने सिट सङ्ख्या कम हो। जसरी नेकपा एमालेको सबै सङ्गठन भत्किसकेको छ, त्यहाँभित्र विद्रोह मात्र होइन सब चकनाचुर हुँदैछ।
आजै मात्र सुरेन्द्र पाण्डेले भने अब खबरदार, नेतृत्व यही नेतृत्वबाट पार्टी चल्दैन
योगेश भट्टराईले अप्रिय निर्णय गर्न सक्छौँ भनिसकेका छन्।
भनिसकेका छन्। भनेको सबै पार्टीहरू धुजा धुजा छन्, पुराना पार्टीहरू, तर नेपाली कांग्रेस सग्लो छ, सिँगै छ, सबै सङ्गठन छन्, विभाग छ।
कहाँबाट सग्लो छ? सामाजिक सञ्जालमा आरोप प्रत्यारोप हेर्नुहोस् त।
म अझै भन्दैछु, विशेष महाधिवेशन पछाडि पार्टीलाई सुदृढीकरण बनाएर लैजाने, पार्टीलाई चलायमान बनाएर लैजानुपर्ने समयमै चुनाव भयो। अब बल्ल उनीहरूले विशेष महाधिवेशनलाई कार्यान्वयन गर्ने हो, त्यहाँ भएका निर्णयलाई कार्यान्वयन गर्ने बल्ल एकबाट सुरु हुन्छ, 1 2 3 बाट 100 पुग्छ। अनि बल्ल भन्नुहोस् कि भोलिको चुनाव आउँदै गर्दा, त्यो चुनावमा परिणाम आउँदै गर्दा विशेष महाधिवेशनले के ल्यायो त परिणाम भनेर बल्ल विश्लेषण गर्ने हो त्यो अवधिलाई
भने यो विशेष महाधिवेशनको परिणाम अर्को चुनावमा देखिने हो।
हो। किनभने तपाईँको कुनै पनि पार्टीको अधिवेशन महाधिवेशन हुन्छ, त्यो महाधिवेशनको एउटा अवधि हुन्छ, त्यसले के परिणाम एउटा अवधि त हुन्छ नि त। हेर्नुहोस्,
तर यो महाधिवेशन, विशेष महाधिवेशन त यो अर्को 15औं 9 दसम्म त हो, यो त यसको त अर्थ छैन नि, यो त म्यादी हो के। गगन थापालाई कतिपयले म्यादी सभापति भनिराखेका छन् चुनावसम्मको लागि।
वैशाखमा नियमित महाधिवेशन हुँदै गर्दा त त्यति दिनसम्म त पार्टी त अभिभावक विहीन थियो, शेरबहादुर देउवा एकातिर त्यो अवस्थामा थिए। त्यो अवस्थामा भइरहेकोमा कम्तीमा पनि राहत दिएर एउटा घरमा पनि बुवा अशक्त छ, ऊ घाइते छ, अनि बुवा अनि त्यो बेलामा कुनै छोराले बुवा अब तपाईँ आराम गर्नुहोस्, म कहाँ थाप्छु भन्दै गर्दा त्यो छोरो कति महान हुन्छ, त्यो छोरोले आफ्नो कर्तव्य निर्वाह गरेको।
त्यस्तो बेला महाधिवेशन गरेर नेतृत्वबाट हटाउने हो। तर बुवाको चित्त दुखाएर जबरजस्ती बुवालाई आसनबाट हटाएर त्यो आसनमा बस्ने हो।
त्यही हो गगन थापाले गरेको। छैन, छैन, बुवालाई हटाएकै छैन। बुवालाई त सम्मानित रूपमा हाम्रा पूर्व सभापति भनेर विशेष महाधिवेशन उनीहरूले सम्बोधनै गरेका छन्। अहिले पनि जानुहोस् पार्टी कार्यालयमा, अहिले पनि सम्मानपूर्वक शेरबहादुर देउवाको त्यहाँ फोटो मजाले सजाइएको छ।
अर्को पक्षले यो स्वीकारेकै छैन। विभाजन त आयो नि, कांग्रेसमा विभाजन भयो भने 20 पिउचुपहरू विभाजन गर्न दिँदैन भन्ने गगन थापा न
नेपाली कङ्ग्रेसको बागी प्रवृत्ति र यो खालको विद्रोह प्रवृत्ति पहिल्यैबाट हो, 48 सालबाट यो त्यो नेपाली कङ्ग्रेसमा जहिले पनि आइरहन्छ। तर त्यसले पार्ने प्रभाव असर कतिसम्म हो भन्ने कुरा त हामीले 56 साल या 51 सालकै चुनाव, किन 48 सालमा बहुमत ल्याउँदै गर्दा 52 सालमा त नेकपा एमाले जित्यो, कांग्रेस अल्पमतमा पर्यो। यी यावत छन् उदाहरण। तर के भने यही आउँदै गर्दा यो विशेष महाधिवेशन पछाडि कोहीले ल्याएको जुन अहिलेको सिट सङ्ख्याको आधारमा तपाईँले भन्दै हुनुहुन्छ कांग्रेस पनि सिद्धियो, यो होइन,
एमाले सिद्धियो, कांग्रेस बाँकी छ।
एमाले सिद्धियो, कांग्रेस मजाले बाँकी छ र कांग्रेस बाँचेको छ। अब यसलाई सही ढङ्गले यसलाई हृष्टपुष्ट बनाउने, भिटामिन दिएर यसलाई मलजल गर्ने, यसलाई हुर्काउने जिम्मा त विशेष महाधिवेशनमा जुन जुन व्यक्तिहरू नेतृत्वमा आएका छन्, जिम्मेवारी प्राप्त गरेका छन्, उनीहरूको जिम्मा हो।
तर कम्तीमा सभापति जित्या भए, पदाधिकारी जित्या भए, पदाधिकारी पनि पत्ता साफ, सभापति पनि पत्ता साफ।
हजुर,
यत्रो 165 क्षेत्रमा काङ्ग्रेसले 18 सिट त जित्दो रहेछ। त्यो जित्ने सुरक्षित ठाउँमा गएर सभापति लड्दा भए पनि हुन्थ्यो। 4बाट लडिरहेको मान्छे तराईमा न्यु खोज्न किन जानुभयो होला? कम्तीमा सभापतिले जित्दा भए पनि एउटा मोरल भन्ने कुरा रहन्थ्यो। गगन थापामाथि प्रश्न त बेग्रल्ती छन् नि सर।
प्रश्न उठेका छन्, तपाईँले भनेको सही हो, किनभने नेतृत्व आफै चुनाव हार्न हुँदैन थियो, उनले सही जिल्ला छनौट गर्नु पर्थ्यो, किनभने भूगोलको हिसाबले, भाषाको हिसाबले, लवाई खवाईको हिसाबले पनि प्रभाव पार्दो रहेछ हाम्रो नेपालमा।
अब की बार 100 पार भन्दै गएको थिए, गगन सरकार भन्दै गएको थिए,
मैले त्यहाँ अलिकति यो विषय हाम्रो यो कार्यक्रममा अब कम्ती पनि समयको कारणले भन्न नभइहाल्ला, अलिकति के भने गगन थापा हार्नुको कारण यो लहरमा मात्रै होइन, अर्को एउटा दुईवटा कारण छन्। त्यो भनेको मधेसको क्षेत्रमा जाँदै गर्दा गगन थापाको तयारी नपुगेकै हो। त्यो लहरमा भनौँ न ऋषि धमाला पनि गयो नि, के भोट ल्याएर होइन, त्यहाँ कसरी जानु पर्थ्यो भन्ने कुरा प्रचण्डले देखाएको छ नि सिराहाको चुनाव जित्दै गर्दा, किनभने आफ्नै ढङ्गले जानु पनि पर्छ।
भने तयारी पुगेन।
हो, मधेसमा मधेसकै ड्रेस लगाएर मधेसी नै बनेर जाने हो भने त अलरेडी मधेसी नेता छँदैछ नि त, उनीहरू पनि छन् त त्यहाँ। किन चाहिएको छ गगन थापालाई अर्को एउटा गगन यादव बनाएर लैजान, अर्को कुनै व्यक्तिलाई त्यहाँ कुनै यादव गुप्ता बनाएर? गगन थापा गगन थापा बनेरै त्यहाँ चुनाव प्रचारमा जानु पर्थ्यो।
मधेसको छोरो मधेसका बेटा भनेर जाँदाखेरि
त्यो खालको नक्कली आडम्बरमा विभिन्न प्रकारका पोसाक लगाएर उस्तै प्रकारको खानपिन गराएर त्यहाँ जाने हो भने आफ्नै ढङ्गबाट जे छ त्यही हुन्छ। त्यो नक्कली आडम्बरले नि हामीलाई नोक्सान पार्छ
भनेपछि गगन थापा पनि उठ्नेछन्, कांग्रेस पनि उठ्नेछ भन्ने लाग्छ यहाँलाई राजनीतिमा? अब
मजाले, किनभने गगन थापामा राजनीति सुझबुझ छ, फेरि अर्को पाटोतिर होइन। त्यो समग्रमा मैले छोटो एउटा चुनावमा खड्केको विषय अथवा गगन थापाले त्यसलाई ध्यान नदिएको विषय अघि मैले भनिहालेँ। तर गगन थापासँग राजनीति सुझबुझ मात्र नै अध्ययन छ, नेतृत्व गर्ने क्षमता छ र यो पुस्ता भयो नि जुन पुस्तासँग गगन थापाको एट्याच छ र त्यो तल्लो पुस्तासँग उनी अर्को ढङ्गको एट्याचमेन्ट छ, यो सबैलाई लैजान सक्ने क्षमता पनि गगन थापासँग छ। बुझ्न सक्ने अहिलेको जेन अल्फादेखिबाट वाइ एक्स जेड के के भन्नुहोस्, त्यो सबै पुस्ताका विचारलाई समेट्न सक्ने गगन थापामा पाइन्छ। हेर्नुहोस्,
अब यो त कांग्रेस र गगन थापाको कुरा भयो।
हजुर,
नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड 20-22वटा पार्टी जोडेर अध्यक्ष बनेका थिए, सिट 20-22 पनि ल्याउन सकेनन् प्रत्यक्षमा। अब समानुपातिक र प्रत्यक्ष गरेर धन्न जोगिएका छन् प्रचण्ड, तर उनी एक्लैले जित्दा पनि खुसियालीका साथ रुकुममा विजय उत्सव गरे हामीले देख्यौँ। यो नेपाली कम्युनिस्ट पार्टीको भविष्य के देख्नुहुन्छ? एमाले त सकियो भन्नुभयो तपाईँले, एमालेमा पुनर्गठन भएपछि जीवित रहला नरहला, योगेशहरू अथवा सुरेन्द्र पाण्डेहरू नेतृत्वमा रहला नरहला। विष्णु पौडेल स्वयं केपी ओलीका भक्त थिए, हिजो केपी ओलीलाई अध्यक्षमा दोहोऱ्याउनुमा उनको पनि भूमिका छ। अहिले उनले लुम्बिनीबाट केपी ओलीको विकल्प खोज्न थालेका छन्, उनी पनि हारेका छन्। यता महेश बस्नेत, शङ्कर पोखरेल, विष्णु रिमालहरूले चाहिँ चुनौती दिइरहेछन् सम्भव छैन भनेर। योगेश, सुरेन्द्र पाण्डे, विष्णु पौडेलहरू लागेका छन्। के नेतृत्व परिवर्तन हुन्छ एमालेमा? जोगिन्छ? नेतृत्व परिवर्तन भएपछि जोगिन्छ एमाले?
प्रचण्ड नेपालको राजनीतिमा सबैभन्दा चतुर खेलाडी हुन्। केपी शर्मा ओली सबैभन्दा फटाहा खेलाडी हुन्। शेरबहादुर देउवा सबैभन्दा कुटिल खेलाडी हुन्। राजेन्द्र लिङ्गदेन सबैभन्दा बढी रहस्यमय खेलाडी हुन्। प्रचण्ड कसरी चतुर खेलाडी हुन् भनेदेखि लालीगुराँस फुलले त्यो डाँडोमा गएर चुनाव किन लडे भनेदेखि सिराहाका जनताले पनि प्रचण्डलाई चिने, चितवनका जनताले पनि प्रचण्डलाई चिने, काठमाडौँका जनताले पनि प्रचण्डलाई चिने। अब त्यो रुकुम पूर्वमा गएपछि त्यो डाँडामा एकदमै सोझा जनता मात्र दुखी जनता हुन्छन्, त्यहाँ गए पछाडि अलिकति थोरै कामले पनि ठुलो प्रभाव पार्न सकिन्छ, थोरै मतदाता हुन्छन्, उनीहरूलाई सजिलै मैले फकाउन नै सक्छु भनेर उनी त्यहाँ पुगे, होइन, मजाले चुनाव जितेर आए।
10,000ले जिते।
किनभने उनले जित्ने मात्रै तरिका व्यक्तिगत रूपमा, व्यक्ति केन्द्रित रूपमा राजनीतिमा कसरी सफल हुने, किनभने उनको साथबाट मोहन वैद्य, बाबुराम भट्टराई लगायत थुप्रो नेताहरूले उनलाई छोडेर गए, तर उनी एक्लै एक्लै भए पनि खेल्दै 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 सिँढी चाहिँ चढिरहेछन्। तर त्यो सिँढी कुन प्रकारको छ यो त पछि हामी विश्लेषण गरौँला। तर यस हिसाबले प्रचण्डले बोले नि त्यो पछि एउटा
रवि र बालेनको नेता पनि मै हुँ भन्ने तरिका,
उस्तै परे यो रासोपाको नेतृत्व मैले पनि गर्न पर्ने अवस्था हो।
प्रचण्ड बिना चल्दैन, साँचो मै हुँ भन्ने कुरा।
किनभने प्रचण्ड त्यो खेलाडी व्यक्ति देखिए होइन, खुला राजनीतिमा आए पछाडि उनी यति चञ्चल, यति धेरै छटपटार र लचकता पनि छ क्या, जडता छैन प्रचण्ड, जे पनि गरिदिने। ल तपाईँले भर्खरै अहिले यो काम गरिहाल्नुहोस् त, यहाँ ओम नमः शिवाय भन्नुहोस् त, ओम नमः शिवाय, ल यता हल्लाको यो गरिदिनु, ल यो जे पनि गरिदिने होइन। त्यो भने मतलब चातुर्यता प्रचण्डमा अत्यधिक छ, त्यो चातुर्यता हो। अब तपाईँले अघि नै भन्नुभयो नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीका यी अन्तर अथवा यिनका सिद्धिने अथवा यो राजनीतिमा यिनीहरूले भोलि गर्ने पार्ने प्रभाव के हो भने नेपाली कम्युनिस्ट पार्टीको सबै रूपमा सिद्धिए पनि प्रचण्ड चाहिँ जीवितै रहन्छन्, उनको राजनीति जीवितै रहन्छ होइन। मैले फेरि प्रचण्ड जीवितै रहन्छ भन्दा गर्दा राजनीति जीवितै रहन्छ।
अझ जीवनको कुरा होइन यो, राजनीतिको कुरा।
अब सम्पूर्ण रूपमा मैले एमाले किन सिद्धियो अघि सुरुमै भने भनेदेखि
नेतृत्व परिवर्तन भए पनि सिद्धियो एमाले
एमाले सिद्धिन्छ। किनभनेदेखि मैले भने यसको के नाम परिवर्तन गर्नुपर्छ कि एमालेको त्यस्तो खालको पुस्तालाई जिम्मा दिनुपर्छ जुन मैले पटक पटक अहिले पछिल्लो पटक लेखेको छु, स्वाङ नेमाङहरू जस्तो बौद्धिकता र एउटा राजनीतिमा उदारता भन्छ त्यस्ता नेताहरू त्यहाँ आउनुपर्छ, उनी मात्र एमालेलाई सग्लो रूपमा लान सक्छ।
भने योगेश सुरेन्द्र पाण्डेहरू आएर जोगिनेवाला छैन।
सुरेन्द्र पाण्डेहरू पनि उनीहरू पनि एउटा अनुभवी त हुन्, तर धेरै हिसाबले नेपाली जनतालाई थाहा छ कि उनीहरूको मन्त्रीमण्डल कसरी चलिरहेछ। तर धेरै हदसम्म केपी शर्मा ओलीभन्दा सुरेन्द्र पाण्डे ठिक छन्, तर त्योभन्दा पनि त अझ बढी ठिक व्यक्तिको नेतृत्वमा लानुपर्ने हुन्छ। त्यो हिसाबले सुनिता डङ्गोल ल्याउन्, सुवाङ नेमाङ ल्याउन्, अरू कुनै ल्याउन्, तर यो पुस्ताको नेतृत्व चाहियो नि त। तपाईँको पालाको नेता गगन थापा हुँदै गर्दा पछिल्लो पुस्ताको नेता त त्योभन्दा कान्छो हुनु पऱ्यो नि त। किन तपाईँले अब पनि शेरबहादुर देउवा या केपी शर्मा ओलीले मान्ने? हामीले किन मान्ने? मान्नुपर्ने जरुरी छ। हाम्रा नेता त यही पुस्ताको हुनु पऱ्यो, हाम्रै उमेरका हुनु पऱ्यो। यो अहिले पछिल्लो पटक आएको जुन जेनजी पुस्ता छ त्यो पुस्ताको उमेरको हेऱ्यो भने त 30-35 वर्षको हुनु पऱ्यो नि त। यस हिसाबले एमालेलाई रूपान्तरण गर्नुको लागि त व्यक्ति चेन्ज गर्नै पर्छ, त्यो पनि 30 वर्ष वरिपरिको उमेरको चाहिन्छ,
तपाईँ त 30 वर्ष वरिपरि जानुभयो, तर एमालेमा अहिले ओलीको नेतृत्व परिवर्तन भनिरहेछन्, ओलीको ठाउँमा विद्या भनिरहेछन्।
नत्र भने एमालेलाई
ओलीको ठाउँमा नेतृत्व परिवर्तन पहिला सम्भव छ कि छैन? ओली मान्लान्?
विधान महाधिवेशन, हजुर, विधान महाधिवेशनसम्म भदौसम्ममै कुरा गरौँ, भदौ 21सम्ममा, त्यति बेलासम्म तपाईँले भनेको कुरामा विद्या भण्डारी या ईश्वर पोखरेल या अन्य कुनै व्यक्ति भइदिएको एमालेलाई धेरै हदसम्म क्षति हुन कम हुन्थ्यो, सिट पनि बढ्थ्यो होइन, यसको गहिरो अर्थ छ, सिट पनि बढ्थ्यो, एमालेलाई यति धेरै जनताबाट घृणा पनि बर्सिन्थेन, त्यो स्वाभाविक हो।
ओलीको चरित्र त मान्दैन नि, ओलीको त्यो चरित्र जोगाउँथे।
तर अवस्था धेरै घर्किसकेको छ, रात बित्यो अग्राख पलायो भने जस्तै एमाले यो घडीमा अहिले आउँदाखेरि अब कुनै पुरानो नेतृत्व, पुरानो इभन योगेश भट्टराईहरूको उमेरको त्यो सरहको नेताले पनि त्यहाँ नेतृत्व गरेको हुँदैन। मैले अस्ति पनि लेखाएको छु, संसदीय दलको नेता सुवाङ नेमाङ बनाऊ, कम्तीमा पनि संसदमा नेपाली जनताले एमालेका नेता बोल्दै गर्दा सुन्न लायकको होस्। त्यहाँ एमालेका सांसदहरूले बोलेको सुन्दाखेरि पनि अझै छि भन्नु नपर्ने नेपाली जनताले महसुस गरून्। यस हिसाबले सुवाङ नेमाङ जस्तो कम्तीमा संसदीय दलको नेता छ, त्यस हिसाबले एमालेका सांसदहरूको पनि भनाइ सुनौ न भन्नको लागि त्यो आकर्षणको थोरै आकर्षण प्राप्त गर्नको लागि एमाले त्यता जाओस् भनेर मैले भनेको। त्यस कारणले पार्टीको नेतृत्व पनि उनीहरूले 30 वर्ष वरिपरि, तर यी अहिले भर्खरै केपी शर्मा ओलीका वरिपरि घुमिरहेका छन् केही युवा भन्ने नेताहरू, तर उमेरले 30 25 25 30 वरिपरिका त्यस्ता होइन है। फेरि केपी शर्मा ओलीको ठ्याक्कै अपोजिट जानु पर्यो। त्यो भनेको हामीले पछाडि फर्केर हेर्ने विपरीतको विचार बोकेको युवा, जेनजी युवाको नेतृत्वमा एमाले लैजानु पर्यो। अनि मात्र एमालेलाई विभिन्न प्रकारका अपरेसनहरू गरेर विभिन्न प्रकारका औषधिहरू दिएर त्यसलाई जीवित राख्न एमाले सक्छ।
भनेपछि तपाईँले त खतरा विश्लेषण गरिदिनु भयो, एमाले जीवित नरहन सक्छ यस्तै पाराले, कांग्रेस उठ्छ, माओवादीमा नेपाली कम्युनिस्ट पार्टी सकिए पनि प्रचण्ड जीवित रहन्छन् होइन?
हो,
यो स्थिति तपाईँले देख्नुभयो नेपालको राजनीतिमा।
एकदम एकदम।
अब कुरा गरौँ यी सबैलाई घन प्रहार गरेर बनेको पार्टी अथवा अहिले कायापलट गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले आरोप लाउँथे, पार्टीको सिद्धान्त छैन, पार्टीको विचार छैन, पार्टीको कुनै भविष्य छैन। यही हो नि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लाग्ने आरोप। रविको क्रेजमा बनेको पार्टी हो, रवि सिद्धियो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि सिद्धिन्छ, यो न्यारेटिभ थियो नि। अहिले जुन किसिमको स्थिति सिर्जना भयो, राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै दुई तिहाईको नजिक गयो, समानुपातिकमा 50 लाख मत क्रस गर्यो र प्रत्यक्षमा 125 सिट हासिल गर्यो। यसको कारण तपाईँले अघि भन्नुभएको छ कांग्रेस, एमाले, माओवादीको अकर्मण्यता अथवा तिनीहरूको गैर जिम्मेवारीपन, त्यति मात्रै हो कि अरू कुनै कुरा छ?
नेपाली जनतालाई के चाहिएको छ भने कुनै पनि वाद, सिद्धान्त, विचारभन्दा माथि घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन चाहिएको छ। पछिल्लो पुस्ताले त्यही चाहेको छ, संसारभरि त्यही चाहेको छ। हिजो घनश्याम भूषालका समाजवादीका परिभाषा सुन्दै गर्दा मान्छेलाई दिक्क लागेको हो। प्रदीप गिरीहरूका समाजवादीका परिभाषा यति आकर्षण हुन्थे। हामी पनि कुनै न कुनै रूपमा ती भाषणहरू लेख्दै गर्दा गौरवान्वित महसुस गर्थ्यौँ। यद्यपि राजनीतिको रूपमा हामीले प्रदीप गिरीहरूका समाजवादका परिभाषा या घनश्याम भूषालका समाजवादीका ती पानाहरू, शब्दहरू हामीलाई पनि निकै गजब लाग्छन्। तर यो पुस्ताले के हेरिरहेको हुन्छन्, आफ्नो जीवन हेर्छ, मेरो जीवन कति सफल हुन्छ या हुँदैन यो व्यवस्थाले भनेर हेर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही मानिसका हरेकको जीवनसँग कम्तीमा पनि साक्षात्कार गरेर एकाकार हुँदै आएको अहिलेसम्म देखिन्छ। हेर्नुहोस्, किनभने रवि लामिछानेले हिजो प्रत्येक व्यक्तिका विषय जीवनसँग जोडिएका विषय नै उठान गरेर आएका हुन्। तपाईँले भने जस्तै उनीहरूले राजनीतिक दर्शन छाँटेर यहाँ आएका होइनन्।
वादको कुरा सकिया हो, अब सिद्धान्तको कुरा सकिया हो, विचारको कुरा सकिया हो राजनीतिमा।
बालेन विचार कहिले पनि सकिँदैन, विचार त्यसपछि आउँछ जब तपाईँको पेटमा पेट भरिन्छ अनि विचार आउँछ। तपाईँको पेट खाली रहन्जेल विचार कहिले पनि रहँदैन। किनभने मेरो पेट खाली छ भनेदेखि म राष्ट्रियताको गीत गाउनै सक्दिनँ। यो त हामीले जमानाबाट भन्दै आएका छौँ। म अहिले पनि भन्छु, जनता यो खालको रोग, भोक, एउटा खालको बेरोजगार, कामबिनको अवस्थाबाट प्रताडित छन्, पीडित छन् भनेदेखि सरकारले त्यसलाई कम्तीमा पनि सम्बोधन गरेर अब तिमी भोकै बस्न पर्दैन भनेर एक एक नागरिकलाई अब तिमी रोग लागेको खण्डमा सरकारी कार्य के अरे अस्पतालमा गएर उपचार गर्न पाउँछ भन्ने बित्तिकै उसलाई ऊर्जा आउँछ। त्यसपछि तय गर्न सक्छ उसले पार्टीका धारणा या विचार। म तपाईँलाई एउटा उदाहरण दिन्छु। इटहरीको सभामा बालेन शाहले भाषण एउटा लाइन बोलेका थिए। त्यो लाइन आफैमा लाखौँ शब्द बराबर हो। पुराना नेताहरूले घन्टौँसम्म भाषण गर्दै गर्दा एउटा पनि समाधानको बिन्दु दिँदैनन्, तर बालेन शाहले त्यो भाषणमा एउटा भनेका थिए, तपाईँहरूले आज तरकारी कताको खानुभयो, पारीको कि वारीको भने। त्यसपछि हुटिङ एउटा आवाज आयो त्यो सभाबाट। त्यसपछि बालेन शाहले भने अब हामीले वारीकै तरकारी खाने व्यवस्था ल्याउनेछौँ भने। यतिले बुझाउँछ लाखौँ शब्द, यतिले बुझाउँछ सुशासनको सङ्केत। त्यही कुरा बोल्नु पर्यो भने पुराना नेताहरूले 5 घन्टा समय दिन्छन्। तपाईँले मलाई विनोदजी तपाईँ राम्रो हुनुहुन्छ सकिहाल्यो, तर तपाईँ राम्रो यो हुनुहुन्छ भनेर तपाईँले 5 घन्टा भन्नु जरुरी नै भएन। मैले इक्जाम्पल दिएँ। पुराना नेताहरूले यति धेरै गफ, तिनै भाषणबाट दिक्क भएर वाक्क भएर भोट त बदलेका हुन् नि त। यो घन्टीलाई आएको भोट सबै रवि लामिछाने या बालेन शाहका भोलिका भोट पनि होइनन्, यी त हिजो सूर्यमै हालेका हात हुन्, रुखमै हालेका हात हुन्। ती सबै सूर्य र रुखका हात अहिले बालेन शाह र रवि लामिछानेको घन्टीतिर गएका मात्रै हुन्।
मन बदले कि मत बदले यो पटक जनताले?
यसपटक मत बदले, भोलि गएर यिनीहरूले विश्वास जित्यो भने मन पनि बदल्छ।
मन बदलेको छैन, स्थिति त्यो हो।
स्थिति त्यो हो। किन राजनीति भनेको चलायमान हो। हाम्रो त्यस्तो जस्तो मुलुकमा यहाँ परिवर्तन छिटो हुन्छ।
भनेपछि भूतले खाजा खाने बेला गगन थापा नेतृत्व परिवर्तनमा जसरी कोकोहलो गर्दै आए, यो गलत भएछ काङ्ग्रेसमा, यो एमाले बुझ्नै सकिन, केपी ओली निरन्तर भए, प्रचण्डले बुझ्न खोजेका थिए, पार्टीको चिन्ह पनि परिवर्तन गरे, नाम पनि परिवर्तन गरे, त्यो पनि निरर्थक भयो। भनेपछि रवि र बालेन एक एक थिए, एक र एक जोडेको भए दुई हुन्थ्यो, तर उनीहरू एक र एक 11 भए। त्यसकारण यस्तो भएको हो। रविको क्रेजमा बालेनको क्रेज थपिँदाखेरि यो कैयौँ गुणा पुराना पार्टीभन्दा माथि पुग्या हो। यदि माइनस बालेन रवि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेर चुनावमा जान्थे भने यो पार्टीको हालत के हुन्थ्यो? जहाँ तराईमा रासोपाको सङ्गठनै थिएन, सबैभन्दा कमजोर तराईमै थियो। मधेसको छोरो अब देशको प्रधानमन्त्री बन्दैछ भनेर उनले तपाईँले भनेको जस्तो 2 मिनट 3 मिनट भाषण गर्दा देशै जुरुक्क उठ्यो। धनुषा एक राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको उम्मेदवारी खारेज भएको छ, तर चुनावी मत परिणाममा उनी जितेका छन्। कयौँ ठाउँमा रासोपाको उम्मेदवार को छ थाहा छैन, तर बालेन प्रधानमन्त्री हुँदैछ भनेर घन्टीमा भोट हालिएको छ। यो के भएको?
79 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी जन्मदै गर्दा त्यति बेला यस्तो खालको उभार आइसकेका थिएन। तपाईँले भने जस्तो त्यति बेला उभार कहाँ थियो? रवि लामिछानेतिर मात्र थियो,
त्यो कम थियो
व्यक्तितिर थियो, पार्टीतिर थिएन। पार्टीमा त कस्ता आउँछन्, यो पार्टी कस्तो बन्ला जिज्ञासा मात्रै थियो जनतालाई। जब रवि लामिछाने त्यस पछाडि मङ्सिरको चुनावमा होमिए र चितवनबाट जुन प्रकारको चुनाव जिते, त्यस पछाडि अब यो पार्टीतिर लाग्नुपर्छ भन्ने जनतालाई पर्दै गयो। तपाईँले भने जस्तै यस बिचमा आएका उतार चढाव सबै जनतालाई जगजाहेर छ। जब बालेन शाह यसमा जोडिए पछाडि के भएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको एकातिर लहर छँदै थियो, अर्कोतिर बालेन शाहको व्यक्तिगत लहर थियो, यो जोडिएको हो
भनेपछि रवि सुन थे, बालेन सुगन्ध भए, सुनमा सुगन्ध थपियो र यस्तो भयो।
भए। एकदम राइट कुरा गर्नुभयो। यो दुवैतर्फको लोकप्रियताको गठजोडको परिणाम नै हो। यसमा रवि कम या बालेन कम या यो धेरै या अर्को धेरै यो भन्न खोजेन
तर सबैले बालेनको क्रेजले गर्दाखेरि 2/3 आयो। रवि मात्रै भएको भए एउटा 22 सिटबाट बढ्थ्यो होला।
हो, दुवैलाई क्षति हुन्छ। मैले हो जस्तो यदि बालेन त्यहाँ सहभागी नभएको भए, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको सिट पनि घट्थ्यो।
हैसियत कुन हुन्थ्यो राजसभाको हैसियत?
बालेन शाह पनि एक्लै चुनावमा जाँदाखेरि पनि आफू माताहतका अथवा आफूले यो प्रकारले यो परिणामले यो तहले चुनाव जित्ने सम्भावना हुँदैन।
जस्तै कुलमानकै हेरौँ न, कुलमान पनि मिसिएको भए के हुन्थ्यो थाहा छैन। कुलमान एक्लै भएर जाँदाखेरि त उनको हालत देख्यौँ नि त हामीले,
हो, कुलमानलाई त मैले व्यक्तिगत रूपमा सल्लाह दिएको थियो। के भनेको थिएँ, पहिलो कुरा तपाईँ एक्लै चुनावमा जानु पर्थ्यो, आफ्नै आइडेन्टिटी थियो, त्यो भइसकेन। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो भने तपाईँ निस्कनु भएको किन?
छोड्न हुन्थेन।
यो निस्कने बित्तिकै तपाईँलाई नोक्सान हुन्छ। किनभने यो नेपाली कांग्रेस या एमालेमा पनि जो नेपाली कांग्रेस छोडेर, अथवा मैले भनिहालेँ फेरि मैले अमरेश कुमार सिंह भन्ने है, अमरेश कुमार सिंह त बिचमा आफै स्वतन्त्र उम्मेदवार भएको थिए र पछाडि मात्रै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जितेका हुन्। केही व्यक्ति छन् जसले आफ्नो मूल पार्टी छोडेका हुन्छ नि, कांग्रेस एमालेमा त्यस्ता छन्, अर्को पार्टीमा गएर तत्कालै चुनाव जित्न गाह्रो हुन्छ। झन् कुलमानको सन्दर्भमा त त्यो लागू हुनेवालै थियो, किनभने जम्मा उनी 12 दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा बसे, त्यस पछाडि के के न के के नै होला भने, किन लोकप्रियताको हिसाबमा, कामको हिसाबमा कुलमान घिसिङको योगदान रवि लामिछाने, बालेन शाह भन्दा कम थिएन र छैन पनि। तर राजनीतिको जोड घटाउको यो खालको चुनावी खेलमा उनी पछाडि पर्नुको कारण उनी त्यसमा अस्थिरता अथवा उनी त्यसमा आफ्नो एउटा विश्वासिलो वातावरण तयार गर्न नसकेकै हो।
माने बालेन र रवि एक्ला एक्लै गएको भए दुवैलाई घाटा थियो, दुईटा जोडिँदाखेरि 1 र 1 11 भयो र उनीहरू यो हैसियतमा आए, होइन त?
दुवैलाई घाटा थियो। हो।
यो तर धेरैले अहिले के भन्छन् भने बालेन शाहको क्रेजले 2/3 आएको हो, बालेन जहाँ टेके त्यहाँ रासोपाले जित्यो, बालेनको लहर हेर्नु, केपी ओलीसँग चुनाव लडेका छन्, सामान्य कुरा होइन, तत्कालीन प्रधानमन्त्री हुन्, शक्तिशाली एमालेको अध्यक्ष हुन्, बालेन त्यहाँ गएर लडेका थिए, त्यसकारण बालेनको क्रेजले यो सबै कुरा भएको हो भन्छन्।
मैले यी विभिन्न आर्टिकलहरू या सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दा बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका थिएनन्। म तपाईँलाई फेरि पनि जानकारी गराउँ, बालेन शाह बिनाको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ भन्ने कुरा मैले पहिल्यै पनि भनिरहेको थिएँ, यो भएकै छ।
उनी थपिँदा 2/3 भयो।
आयो बालेन शाह आए पछाडि 20 सिट थपियो, 30 सिट थपियो होला, त्यो आफ्नो ठाउँमा छ, तर केही न केही थपियो। तर यो सोलो डोलो सबै बालेन शाह यो पनि होइन, फेरि यो सबैको योगदान रवि लामिछाने यो पनि होइन। त्यस कारणले मैले भनिहालेँ, अब बुवा ठुलो कि आमा ठुलो यो त प्रश्नै मिलेन नि। त्यस्तै जस्तो रवि लामिछाने मात्रै हुँदा, बालेन शाह मात्रै हुँदा यो भएको कि कसको योगदान ठुलो, योतिर म जान चाहिनँ।
अब ठिक छ, ल अब कुरो के गरौँ भने तपाईँले लामो समयदेखि राजनीतिक रिपोर्टिङ पनि गर्नुभयो, राजनीतिमा तपाईँले अघि गरेको विश्लेषण, तपाईँका अध्ययन अनुसन्धानहरू आफ्नै पाराले अगाडि बढाउनु भयो। नेपालमा 2/3 नआएको होइन, 15 सालमा बीपीले 2/3 ल्याएकै हुन्, 48मा गिरिजाले बहुमत ल्याएकै हुन्, 56मा कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री अहिले जसरी बालेनलाई अगाडि सार्यो त्यसै गरी काङ्ग्रेसले बहुमत ल्याएकै हो। 74मा ओली र प्रचण्ड एकै ठाउँमा आएर हामी पाइलट र को पाइलट भनेर कम्युनिस्टहरूले झन्डै 2/3 ल्याएकै हुन्, उनीहरू जेट उडाएर गएका हुन्, दुर्घटना भएका प्रशस्त उदाहरणहरू यिनी दिन सकिन्छ। न नेपालमा कुनै संसद 5 वर्ष पूर्ण कार्यकाल गएको छ, न कुनै व्यक्तिले 5 वर्ष प्रधानमन्त्री हुन पाएको छ, न 2/3 सरकार टिकेको छ, न अल्पमतको सरकार टिकेको छ, त्यो टिक्ने कुरै भएन, न बहुमतको सरकार टिकेको छ। कृष्णप्रसाद र गिरिजाप्रसाद सिद्धान्तले जोडिएका मान्छे, विचारले जोडिएका मान्छे, जेल जीवन बसेका मान्छेसँगै दुःख सुख साटेका मान्छे। राजनीतिमा पद र प्रतिष्ठा भनेपछि बाउले छोरो भन्दैन, छोरोले बाउ भन्दैन, आफ्नाले आफन्त भन्दैन, मारामार चल्छ पद र प्रतिष्ठाका शक्तिका लागि। अब रवि र बालेन दुइटै आफ्ना आफ्ना महत्त्वाकांक्षा बोकेर राजनीतिमा आएका छन्। दुइटैको चरित्र फरक छ, एउटा पूर्व छ, एउटा पश्चिम छ। संयोगले सुन र सुगन्ध भएर उनीहरू जोडिएका छन्। यत्रो भीमकाय सिट हात पारेका छन्। यिनीहरूको काँधले बीपीले धान्न नसकेको 2/3, गिरिजाले धान्न नसकेको बहुमत, ओली प्रचण्डले धान्न नसकेको झन्डै 2/3 रवि र बालेनको काँधले धान्न सक्ला?
तपाईँको यो आशंकासहितको प्रश्न साह्रै महत्त्वपूर्ण लाग्छ मलाई। यो प्रश्न स्वाभाविक हो र तपाईँले लाखौँ जनताको प्रतिनिधित्व प्रश्न नै गर्नुभएको छ। मलाई लाग्छ तपाईँले भने जस्तै हिजो नेपाली कङ्ग्रेसले बहुमत ल्याउँदै गर्दा, नेपालको कम्युनिस्ट पार्टीहरूले पनि बहुमत या 2/3 ल्याउँदै गर्दा जुन परिणाम हामीले भोग्यौँ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 2/3 नजिकै हुँदै गर्दाखेरि भोलि त्यस्तै अवस्था हामीले भोग्नुपर्ने हो कि अस्थिरता झनै बढी भएर जाने हो कि, त्यो स्वाभाविक हो।
2/3 ल्याउँदै गर्दा
तर मलाई लाग्छ रवि लामिछाने र बालेन शाह जुन पृष्ठभूमिबाट आएका छन्, कृष्णप्रसाद भट्टराई या बीपी कोइराला या गणेशमान या मनमोहन अधिकारी या माधव नेपाल या गिरिजाप्रसाद कोइराला, उनीहरूको पृष्ठभूमिमा धेरै अन्तर छ।
गिरिजाप्रसाद,
किनकि नेपालको राजनीति अहिलेसम्म बालेन शाह र रवि लामिछानेभन्दा अगाडि राजनीतिक पृष्ठभूमिबाट आएका नेताले शासन गरेको देश हो। अब हुने सरकार नेपालमा यस्तो सरकार बन्दैछ जो जनताकै काखबाट सिर्जना भएको एउटा उभारबाट र उनीहरूकै बोलीबाट राजनीतिक मैदानभन्दा बाहिरबाट तयार गरिएको शासन सत्तामा गएका पात्रहरूबाट नेपालको शासन चल्दैछ। राजनीतिक पात्र त अब हुन्छ रवि लामिछाने र बालेन शाह, अब बल्ल देशको शासन उनीहरूको हातमा जाँदैछ र उनीहरू बल्ल राजनीतिक नेताको रूपमा चिनिनेछन्। अहिलेसम्म उनीहरू जनताको प्रतिनिधि मात्र हुन्, राजनीतिक प्रतिनिधि होइनन्। राजनीतिक प्रतिनिधि हिजो बीपी थिए, पुष्पलाल थिए, गणेशमान थिए, गिरिजाप्रसाद या कृष्णप्रसाद, थुप्रो नेताहरू थिए। यस हिसाबले मलाई जहाँसम्म लाग्छ जनताका आवश्यकता र देशको आवश्यकतासँग जोडिएका मुद्दा बोकेर रवि लामिछाने र बालेन शाह यहाँ आउँदै गर्दा तत्कालको हिसाबमा यिनीहरू अलग हुने या यिनीहरूमा विवाद हुने, यिनीहरूमा अन्तर्द्वन्द्व चलेर मतभेद भएर सरकार छिन्न भिन्न हुने अवस्था म देख्दिनँ।
कुन चाहिँ ग्लुले जोड्ला त उहाँहरूलाई?
यिनीहरूलाई दुईटा कारणले जोड्छ। एउटा यिनीहरूमाथि पनि जोखिम छ, किनभने यो पछिल्लो परिवर्तनको यिनीहरू त काहीँ न काहीँ यिनीहरू भागीदार, यिनीहरू माताहत भएको भन्ने आरोप त यिनीहरूमाथि तेर्सिरहेको छ। यिनीहरूले यसलाई चिर्नको लागि, यसलाई मलम लगाउनको लागि, यसलाई पुनर्निर्माण गर्नको लागि, यो मुलुकलाई त्यो हिजोको भएको क्षतिलाई सबै निर्माण गरेर बनाउनको लागि यिनीहरूको काँधमा छ। यदि यिनीहरूले गर्न सकेन भने त फेरि यिनीहरूमाथि प्रश्न उठ्छ। यो दुवैजनाले बुझेका छन्। र अर्को कुरा के हो भनेदेखि बालेन शाह आफै पनि एउटा क्लिन पृष्ठभूमिबाट आएको व्यक्ति हुन्। उनी कुनै पनि टेस्ट भएका व्यक्ति नेता होइनन्। उनको पृष्ठभूमि न भ्रष्टाचारमा, न अनियमिततामा, न तपाईँको कुनै चरित्रका विषयमा जोडिएको छ। त्यसो भएर उनी एकदमै सफा उनको पृष्ठभूमि भइरहेको हुनाले उनको नेतृत्वमा हुने यो सरकार, अब आउने सरकार, प्रधानमन्त्री काल सबैभन्दा सबै प्रकारका नेतालाई, यसमा कांग्रेस, कम्युनिस्ट या तपाईँ राप्रपा भन्नुहोस्, इभन पूर्व राजाको समूहतिरका व्यक्तिलाई पनि केही न केही रूपमा हामीले फरक फरक अनुभूति गर्छौँ भन्ने पक्कै त्यो पर्खिरहेका छन्, त्यो अनुभूति गर्छ।
समग्र देशले नै फरक अनुभूति गर्छ, तपाईँलाई त्यो लाग्छ?
अब उनको परीक्षण भोलि कसरी हुन्छ यो कुरा हो। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने पक्कै पनि यिनीहरूले केही समयसम्म राम्रो गरेर देखाउँछन्। कारण दुईटा मात्रै शब्द भने उमेशजी, रिस र इखको कारण
भने 5 वर्ष नै बालेन शाहको प्रधानमन्त्रीत्व काल जान्छ
सम्भवतः त्यो कार्यकाल ठिक छ।
भने अहिलेसम्म नेपालको इतिहासको चाहिँ नजिर ब्रेक गर्नुहुन्छ उहाँहरूले, यो संसद 5 वर्ष ठिक छ?
नजिर ब्रेक त यो भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले गरिसकेको छ, त्यस पछाडिका यी परिवर्तनले झनै गरेको छ। र अहिले भइरहेको यो मत परिणाम छ नि, तपाईँले 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 ल्याएको भन्दै गर्दा अहिले ल्याएको 2/3 नजिकको राजसभाको यो परिणाम छ। यो कुनै राजनीतिक कारणले आएको सिट होइन, यो जनतासँग जोडिएका मुद्दा, यो पनि आफैमा ब्रेक हो। आफैमा नेपालको राजनीतिमा भइरहेको यसले धेरै निरन्तरतालाई क्रमभङ्गता गरेको अवस्था हो। त्यस हिसाबले पनि मलाई लाग्छ, जहाँसम्म मलाई लाग्छ, मैले बालेन शाहका यी पछिल्ला गतिविधिहरू, उसका बोलीहरू सुनिरहँदा 5 वर्ष नेपालमा सुशासनको अनुभूति हुने गरी बालेन सरकार जान्छ भन्ने मैले देखेको छु। यो कुनै निकटता अथवा मेरो त कुनै सम्बन्धको विषय नै होइन। किन देखेको भनेदेखि दुई तिनवटा कुराहरूले हामीलाई लागेको छ। उनको पहिलो कुरा बालेन शाहमा काम गरौँ न राजनीति पछि गरौँ यस्ता अभिव्यक्ति, थोरै कुरा बोलौँ काम धेरै गरौँ, यस्ता यस्ता गतिविधिले विश्वास गर्ने आधार देखिन्छ।
तर रवि र बालेनको मिलेमतो भङ्ग हुने सम्भावना छ कि छैन?
मलाई लाग्छ यी मिलेरै लामो समय जान्छन्, किनभने दुइटै आगो आगो भएको भए मिल्थेनन्, दुइटै पानी पानी भएको भए पनि सल्ल बगेर सिद्धिन्थ्यो। एउटा आगो छ, एउटा पानी छ, एउटा भाषण गर्न जान्ने, एउटा भाषण नगर्ने, दुइटै मिल्दा ठ्याक्क जोडिया छ।
भनेपछि यो 5 वर्ष जान्छ, नजिर ब्रेक हुन्छ र जनताले पूर्ण अनुभूति गर्न पाउँछन् भन्ने हामीले आशा गरौँ। हतोत्साही पनि नगरौँ, कम्तीमा 100 दिन हेरौँ, त्यसपछि 6 महिना हेरौँ, वर्ष दिन हेरौँ। अब अति भयो, प्रयोगशाला भयो नेपाल, अब प्रयोग नगरौँ, यही हो हाम्रो कुरो होइन।
एकदम एकदम प्रयोगशाला।
अब यति भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा केही सांसदहरूका नामहरू, केही जितेर आएका सांसदहरूका बारेमा अनेक टिका टिप्पणी हुन्छन् के उहाँहरूले संसदमा गएर के बोल्नु होला, कस्ता मान्छेले जितेर आए, रवि र बालेनको नाममा क्रेजमा जनताले चिन्दै नचिनेका उम्मेदवारलाई भोट हाले, उहाँहरूको पर्फर्मेन्स कस्तो होला, कति माइती घरमा कराउँदा कराउँदै सांसद हुनुभएको छ, कति भाइरल हुँदा हुँदै सांसद हुनुभएको छ, कति पानी बाँड्न गएको जेनजी आन्दोलनमा सांसद हुनुभएको छ भन्ने अनेक छ नि त त्यहाँ। उहाँहरू कसरी सम्हालेर अगाडि बढ्नु,
राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै पक्षहरूलाई हेर्दाखेरि हामीलाई आशा र उमङ्ग र खुसी लाग्छ, तर केही पक्ष तपाईँले भनेकै विषयहरू हेर्दै गर्दा हामीलाई दिक्क पनि लाग्छ।
संसद कस्तो होला भित्र?
दिक्क लागेको विषय धेरै छन् कि खुसीका विषय धेरै छन् भनेर जोख्ने हो भनेदेखि दिक्क लागेका विषय पनि त्यति नै छन्, तर खुसीका विषय र भरोसाका विषय पनि धेरै नै छन्। तर ती दुःखद पक्ष के हुन् भनेदेखि हिजो पुराना दलमा भइरहेका दागी बागी र अपराधी जुन नेताहरू र जुन कार्यकर्ता या जुन अहिले संसदमा यो उम्मेदवार भएर अब संसदमा आउँदैछन् चुनाव जितेर, तिनको व्यवस्थापन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै मुस्किल छ।
डस्टबिन जस्तो भयो क्या नेता, पुराना पार्टीमा फालिएका फोहोरहरू
किन मुस्किल छ? हो, यति धेरै छन् कि कुनै कुनैका पृष्ठभूमि हेऱ्यो भने त ती ठ्याक्कै अहिले पनि जेल बस्न पठाउनु पर्ने अवस्था छ, तिनले चुनाव जितेर आइरहेछन्
कति कालो सूचीमा छन्, कति के छन्।
होइन। कुनैका हिंसात्मक गतिविधि हेऱ्यो भनेदेखि यस्तो पार्टीका यस्ता नेताहरूलाई किन लगेका हुन्, किन चुनावमा जिताएका हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो एउटा क्लिन, एउटा भोलिको भरोसाको पार्टीले किन यस्ता उम्मेदवारलाई चुनावमा उठाएर जिताएको, यी प्रश्नहरू उठ्दैछन्। अब यसमा सबैभन्दा व्यवस्थापन गर्ने जिम्मेवारी र ठुलो चुनौती भनेको रवि लामिछानेकै काँधमा हो। किनभने सरकार त बालेन शाहले चलाउँछन्, पार्टी त रवि लामिछानेले चलाउँदै गर्दा बालेन शाहले अहिले पनि मन्त्रीमण्डलमा लाने विषयमा मन्त्री बनाउने सन्दर्भमा म यहीँबाट भन्न चाहन्छु, कम्तीमा पनि त्यस्तो मन्त्री व्यक्तिलाई मन्त्री बनाउनु पर्छ ताकि उसको पृष्ठभूमि जताबाट खोजे पनि दाग नदेखियोस्। त्यसले बालेन शाहलाई भोलि सजिलो बनाउँछ।
भनेपछि कार्की
नत्र भनेदेखि अहिले पनि केही सांसदहरूलाई तह लगाउँदा संसदीय दललाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोलि हम्यामै पर्छ। ती लगाम बिनाको घोडा जस्ता बनेर भोलि पुनः फेरि माइती घरमा राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध अथवा रवि लामिछाने बालेन शाह विरुद्ध उफ्रँदैनन् भन्ने हुन्न, किनभने नानीदेखि लागेको बानी कहाँ जान्छ र? त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेबाट गम्भीर हुनुपर्छ। गम्भीर त त्यति बेला हुनुपर्थ्यो, कम्तीमा पनि उम्मेदवार छनौटमै गम्भीर हुनुपर्थ्यो। लहरमा त्यहाँ सबै आए, तपाईँको त्यहाँ औषधि जडीबुटी पनि आए, त्यहाँ सबै आए, काँडा आए, सबै आए।
कुरा कर्कट जम्मै आए बाढीमा।
अब त्यो झारपात सबै आउँदै गर्दा त्यहाँ त 20 वृक्ष 20का बिरुवा पनि त्यहाँ सँगै आएका छन्। ती केलाएर तिनलाई छनौट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि लैजानको लागि, उनलाई क्लिन बनाएर लैजानको लागि चुनौती पर्छ।
अब बालेनको काम हेर्न बाँकी छ।
हजुर,
कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्लान्, केपी ओली जेल हाल्लान्, रमेश लेखक जेल हाल्लान्, अथवा तत्कालीन प्रहरी प्रमुख जेल हाल्लान् या नहाल्लान्, भ्रष्टाचारका फाइल खोलेर सबैलाई सुशासन दिने हिम्मत गर्लान् यो कुरा। किनभने 48 सालको सरकारले मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन गरेन, कहाँ छ त्यो थाहा छैन। 64 सालको सरकारले 62-63 सालको आन्दोलनमा दमन गर्नेहरूलाई कारवाही गर्न रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन गरेन, त्यो कहाँ छ थाहा छैन। अब अहिले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बालेनसँग हिम्मत होला कि नहोला, अथवा ती फाइलहरू खोलेर यिनीहरूलाई जेलमा हाल्ने हिम्मत होला कि नहोला, जनताले त यो खोजेका छन् नि। तपाईँलाई लाग्छ, आशा छ?
पुराना दलहरूको बेलामा भइरहेका जति पनि आयोग बने नि ती सबै ती दलकै कार्यकर्ताका आयोगका मान्छे र विभिन्न दल त्यही घेराले बाँधेर ती प्रतिवेदन कार्यान्वयन त छोडिदिनुहोस्, बाहिर आउन पनि सकेन। भनेको लामो समयपछि ल्याउँथ्यो, जति बेला कार्यान्वयनको समय गुज्रिसकेका हुन्थ्यो। मैले भनेकै रायमाझी आयोग भन्नुहोस्, त्यो मल्लिक आयोगको त हेर्नुहोस् त अब कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो।
मल्लिक आयोग भनौँ,
अब यो कार्की आयोगको कुरा गर्ने हो भने अहिले पनि जेनजीहरू आन्दोलनमै छन्। आजै मात्र हेर्नुभयो भने माइती घरमा उनीहरू अहिले पनि आन्दोलनमा प्लेकार्ड लिएर उभिरहेका छन्। यो सरकार जेनजीकै पृष्ठभूमिबाट बनेको हो, सुशीला कार्की सरकार, र भोलि उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र बालेन शाहको नेतृत्वमा बन्ने सरकार त्यो त झन् जेनजीकै सरकार हो। त्यहाँ जुनसुकै उमेरका मन्त्री हुन् या प्रधानमन्त्री हुन्। यस हिसाबले यो कार्की आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गर्नु यिनीहरूको कर्तव्य हो। होइन भनेदेखि त भोलि अर्को विद्रोह तयार हुन्छ। यसैमा खेल्ने छन् कांग्रेस कम्युनिस्टहरूले। यही कमजोरीमा राष्ट्रिय स्वतन्त्र पार्टीको भोलिको सरकारलाई यिनीहरूले न्याक्चन र ढालिदिन्छ। किनकि पुस्ता कहिल्यै पनि एउटै पार्टीमा रहँदैन, एउटै पार्टीलाई साथ दिँदैन, एउटै प्रधानमन्त्रीलाई साथ दिँदैन।
तर ढाल्छन् कसरी?
भोलि यही पुस्ताले कांग्रेस एमालेतिर लागेर यो सरकार ढाल्छन्।
अङ्क गणितै पुग्दैन, अङ्क गणितै पुग्दैन, कसरी ढाल्छन्?
अङ्कगणितको कुरा छोडिदिनु, के अङ्कगणितको हिसाबमा त केपी शर्मा ओलीको सरकार अहिलेसम्म आउनु पर्थ्यो। अङ्कगणितले काम गर्दैन। भोलि विद्रोह भयो भने जनताको शक्तिले काम गर्छ। यस हिसाबले मैले फेरि पनि भन्दैछु, तपाईँले यो प्रश्न अत्यन्त महत्त्वपूर्ण सोध्नुभएको हुनाले म के भन्न चाहन्छु भने कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर त्यसलाई अलिकति भयो नि यो 2-4 दिनभित्र सुशीला कार्की सरकारले कार्यान्वयन गर्नुपर्छ। बाँकी रहेको सबै विषयलाई अब आउने बालेन सरकारले कार्यान्वयन गर्नुपर्छ। अनि मात्र यो परिवर्तन, यो ध्वंस, यो नरसंहार, यो जे जे भयो नि, यो क्षति क्षति उपलब्धि, यी सबैले एउटा मूर्त रूप लिनेछ। होइन भने त सधैँ क्षति मात्रै हुने, आन्दोलन मात्रै हुने, विद्रोह र युद्ध मात्रै हुने, यो अब नेपालले थेग्न सक्दैन। यो विषय गम्भीर भएर राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नै पर्छ।
अब यो सबै कुरा भविष्यको गर्भमा छ। हामीले आशा गरेका छौँ, हामीले गरेको आशा पुरा होस्। तर अब यो आन्तरिक राजनीतिमा बाह्य राजनीति सबैभन्दा खतरनाक छ। म यहीँबाट बिट मार्न चाहन्छु कि जेनजी आन्दोलन बाह्य शक्तिको, अदृश्य शक्तिको प्रभावमा भयो। काङ्ग्रेसभित्रको नियमित महाधिवेशन हुनुपर्नेमा विशेष महाधिवेशन बाह्य शक्तिको प्रभावमा भयो। सुशीला कार्की प्रधानमन्त्री बाह्य शक्तिकै, अदृश्य शक्तिकै प्रभावमा हुनुभयो। अहिलेको चुनाव बाह्य शक्तिकै प्रभावमा भयो, परिणाम बाह्य शक्तिकै प्रभावमा भयो। अझ यसलाई अर्को भाषामा भन्दा ट्रिपल ए भन्दा रिजन, एउटा नेपालको आर्मी, एउटा अमेरिका, अर्को चाहिँ अल्गोरिदम, यी तीन कुराले भयो भनेर आरोप लागिरहेछ। यो हो होइन थाहा छैन। र त्यसमा बल पुग्ने गरी म के भन्न चाहन्छु भने चुनावको सङ्घारमा, चुनाव हुनुभन्दा केही दिन अगाडि अमेरिकाका इन्डो पेसिफिक कमान्डका सैन्य कमान्डर पपारो नेपाल आएका थिए। उनी नेपाल आउँदा साह्रै विवाद भयो, गए। अहिले चुनावको मत परिणाम आयो, नयाँ सरकार बन्दैछ। फेरि अमेरिकी सेनाका उच्च अधिकारी जनरल भोवेल नेपाल आएका छन्। यसलाई कसरी लिन सक्नुहुन्छ? भू राजनीति जटिलतामा छौँ, मध्यपूर्वमा लडाइँ भएको छ, यहाँ चाहिँ महँगीले आकाश छुने अवस्था छ, तेल ग्यास आधा पाउने बेला भइसक्यो, अर्थतन्त्र डामाडोल छ। कसरी यसलाई बालेन र रविले अथवा यो सरकारले सम्बोधन गर्ला? यहाँ पो छ त तनाव।
2082 साल भदौको 21 गते अगाडि, 2082 साल भदौको 21 गते अगाडि आरजु राणा परराष्ट्र मन्त्री दिल्लीको ढोकामा हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गरिदिनुहोस् न, बोलाइदिनुहोस् न भनेर 15 दिनसम्म एकपटक, त्यसपछि पटक पटक उहाँ जानुहुन्थ्यो। उहाँलाई पठाउने को?
केपी ओली, केपी ओली
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। जानुहोस् न, भनिदिनुहोस् न, एकदम सौहार्दपूर्ण तरिकाले म इन्डिया भ्रमण गर्न चाहन्छु। तर चुच्चे नक्सा जारी गर्दै गर्दा हामीले उहाँलाई धेरै राष्ट्रवादी पनि देख्यौँ। हामी पनि चुच्चे नक्साको अति प्रशंसा गर्छौँ, म पनि त्यो नक्सा सजाएर बस्छु। त्योभन्दा बढी त अझ हामी त ग्रेटर नेपालकै कुरा उठाइरहेका नेपाली पऱ्यौँ। तर म यो यसैमा जोड्न चाहन्छु, प्रत्येक चुनाव हार्ने पार्टी, चुनावमा पराजित हुने पार्टी, सरकार चलाउन नपाउने पार्टी र तीसँग सम्बन्धित व्यक्तिले जहिले पनि विदेशी हस्तक्षेप देख्छन्। यो 30 सालदेखिबाट हो। नेपालमा कम्युनिस्ट पार्टीहरूको सबभन्दा बोलबाला भूमिगत रूपमा धेरै गरे उनीहरूले। कम्युनिस्ट पार्टीहरूले सुरु सुरुमा विदेशी हस्तक्षेप, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद यावत कुरामा विरोध गरे। तर तपाईँले भन्नुभएको विदेशका हाम्रो भूराजनीतिक जटिलता नेपालमा छ, किनभने हामी दुईवटा मात्र देशसँग छौँ, यस्तो मुलुक धेरै कम छ। किनभनेदेखि भू परिवेष्टित मुलुक पनि 3-4वटा देश वरिपरि जोडिया हुन्छ। जस्तै स्विजरल्यान्ड भूपरिवेष्टित देश हो, त्यो 3-4वटा देशको वरिपरि एरिया छ। हामी दुईवटा मात्रै छौँ, दुईवटा मात्रै हुँदा दुईवटा देशको सिन्डिकेट लागू भएको हुन्छ। यसले के गर्छ, अर्को देशलाई अर्को देशमा खेल्न मौका मिल्छ। हिजो चाहिँ नि खम्पा विद्रोह हुँदै गर्दाखेरि अमेरिकीहरूले उचालेर चाइना विरुद्ध प्रयोग गरेका हामीले देखेका, भनौँ त्यो पढ्दै आएका थियौँ, हाम्रो बुवाहरूको पुस्ताले त देखेकै हो होइन। त्यस हिसाबले पनि तपाईँले भन्दै गर्दा यी यावत समस्याहरूसँग जोडिँदै गर्दा यो विषयमा चनाखो बन्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ यो परिवर्तन यावत कुराहरू सबै विदेशीले खेले, सबै विदेशीले यसमा प्रयोग गरे, उनीहरूकै स्वार्थको लागि यो भएर म यो स्वतः यसबाट एउटा भन्नु न, दैलेखमा एउटा बुढी आमाले घन्टीलाई भोट दिँदै गर्दा इलामको एउटा कुनै किसानको छोराले पनि घन्टीमा भोट दिएको छ। यी सबैलाई एकै ठाउँमा राखेर पढाएर सबैलाई पैसा बाँडेर विदेशीले सबैलाई पढाएका त होइनन् नि त। त्यो भएर सबै यो खालको वातावरण किन समस्या भएको भने पुराना दलहरूले ल्याएको वितृष्णा, विभिन्न प्रकारका यावत घटनाहरू जोडिँदै गए पछाडि यो परिवर्तन आएको। तपाईँले भने जस्तो म तत्काललाई भू राजनीतिक समस्या देख्दिनँ, तर सार्वभौम मुलुकका के के छन् अडान मैले पटक पटक लेख्ने गरेको छु। हामीलाई कहिले दक्षिणतिरबाट, कहिले उत्तरतिरबाट, कहिले कुनैबाट हाम्रा पेरिन्ना, हाम्रा विभिन्न प्रकारका खेलहरू खेल्छन्, त्योतिर हामी सावधान हुनैपर्छ। त्यो सावधान भइसके पछाडि हाम्रो एउटा सोभिनियर कन्ट्रीको रूपमा जुन हामी यत्रो 2000 तपाईँको 11-12 सालदेखिबाट हामी संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा यहाँ आइरहेका छौँ भनेदेखि यसलाई बचाएर लैजानको लागि भू राजनीति होइन, हाम्रै तरिकाले हाम्रै खुट्टामा उभिने तरिकाबाट अब आउने सरकारले काम गर्नुपर्छ।
काम गरोस्।
यो भइदियो भने यी तपाईँले जति पनि सुनाउनु भएको प्रश्नभित्रका जति पनि उत्तरहरू छन् नि यहीँभित्र प्राप्त हुन्छ। मलाई लाग्छ हिजो कम्युनिस्टहरूले एउटा खालको भ्रम फैलाए जस्तो अमेरिकी साम्राज्यवादी यावत कुराहरूले नेपाल ल ध्वस्त भयो, सिद्धि भयो, योतिर चाहिँ मलाई विश्वास लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय र यहाँको यो फरक खालको विश्लेषण र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। फेरि समय मिलेमा अर्को बसाइमा हामी फेरि संवाद गर्ने यो आशासहित छुटौँ।
हस्, मलाई पनि दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।
हस् हस्।